पाँचौं दिन आज बिहिबारको बसाइमा आध्यात्मिक युवा जागरणद्वारा सञ्चालित आजको यस युवा जागरण कार्यक्रममा म कोपिला देवकोटा यहाँहरू सामु उपस्थित भइसकेको छु। उपस्थिति हुनुभएका गुरुवर्गज्यू लगायत सम्पूर्ण प्रिय भक्त मित्रहरूप्रति म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण अर्पण गर्दछु। आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालिका नम्रता उप्रेतीज्यूलाई कार्यक्रममा स्वागत गर्दै म कोपिला देवकोटा प्राविधिकमा बसेर सहयोग गरि नै रहनेछु। धन्यवाद।
हजुर नमस्ते अनि धेरै धेरै धन्यवाद श्रद्धेय कोपिला देवकोटाज्यू, पुनः मलाई साताको यो बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। ओम भूर्भुवः स्वः तत्सवितुर्भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। नमस्ते गुरुजी तथा विद्वान वर्ग ज्यूहरू जहाँ जहाँ रहनु भए तापनि उहाँलाई स्मरण गर्दै उहाँहरूको चरण कमलमा कोटि कोटि वन्दना गर्दै हिन्दू जागरण इजरायलद्वारा सञ्चालन भएको यस कार्यक्रमलाई माया गरेर देश देशान्तरबाट पाल्नुहुने समस्त हिन्दू प्रेमी मित्रहरू, आजका विशेष अतिथिज्यू, त्यस्तै गरेर फेसबुकबाट लाइभ सुनि वा हेरिरहनुहुने समस्त श्रोता तथा दर्शक मित्रहरू, यहाँहरू सबैलाई वैदिक अभिवादन अर्पण गर्दै कार्यक्रम आध्यात्मिक युवा जागरणमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। आज मिति 2073 साल साउन महिनाको 27 गते बिहिबार, तदनुसार इस्वी सन् 2016 अगस्त 11 थर्सडे। आज पनि हिन्दु जागरण युवा संघ इजरायल यहाँहरू समक्ष विभिन्न आध्यात्मिक सामग्रीको साथमा उपस्थिति भइसकेको जानकारी गराउँदै कार्यक्रम सञ्चालन गर्न आएकी छु। म नम्रता उप्रेती र मलाई प्राविधिकमा साथ दिँदै हुनुहुन्छ कोपिला देवकोटाज्यूले भने फेसबुकमा लाइभ प्रसारण गर्दै हुनुहुन्छ मोनिका शर्माज्यूले। यहाँहरूलाई हिन्दु जागरण युवा संघ इजरायलको तर्फबाट धन्यवाद। कार्यक्रम आध्यात्मिक युवा जागरण जसरी मानिसमा उन्नति र विकासमा तीव्र आकांक्षा र उत्सुकता हुन्छ, त्यस्तै आत्मिक र बौद्धिक चेतनाको वृद्धि समान्तर रूपले होस् भन्ने हेतुले सुरु गरिएको हो। अनि यसको मुख्य उद्देश्यहरू भनेको धर्ममा रोक लगाई हाम्रो मौलिक धर्म संस्कार संस्कृतिलाई जोगाउनु हो। त्यसैले आउनुहोस्, तपाईँ हामी मिली यो अभियान सफल पारौँ। कार्यक्रम आध्यात्मिक युवा जागरण धर्म संस्कार संस्कृति परम्परा यिनै विषयको सेरोफेरोमा रहेर विभिन्न व्यक्तिहरूलाई उपस्थित गराएर उहाँहरूका विचारहरू यहाँहरू समक्ष राख्ने क्रममा आज पनि हामीसँग विशेष अतिथिको रूपमा हुनुहुन्छ हिन्दु जागरण युवा संघ मध्य पश्चिमाञ्चल क्षेत्रीय ब्युरो इन्चार्ज नरबहादुर पुनज्यू। उहाँ त हामी माझ यहाँ उपस्थिति हुनुभएको छैन, केही बेरमै हामीले चाहिँ उहाँको उपस्थिति पाउनेछौँ भन्ने आशाका साथमा मित्रहरू यहाँहरू पनि आफ्नो आफ्नो यथास्थानमा आसन ग्रहण गरेर चाहिँ गरिदिनुहोला र कार्यक्रमको समय अवधिभरि चाहिँ अनुशासित भएर कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथमा अनुरोध पनि गर्दै कार्यक्रमलाई पहिलो चरणमा म प्रवेश गराउन चाहँदैछु। हजुर, कार्यक्रमको पहिलो चरणमा आज पनि हामीसँग चाहिँ गुरुजीको उपस्थिति पनि मैले पाएको छु। गुरुजीले भन्नुहुने कि के गर्नुहुने, मलाई अलिकति कन्फ्युज भयो त।
सुमित्राजीले नै भन्नुहुन्छ नि, उहाँ गुरुजीले केही खबर गर्नुभएको छैन।
ए हजुर, क्षमा चाहन्छु, यहाँ धेरै दिन पछाडि गुरुजीको यहाँ उपस्थिति पनि मैले पाएको हुनाले मलाई अलिक अगाडि जानकारी थिएन, क्षमा चाहँदै सदा सधैँ यस भक्ति रूपी सत्सङ्गलाई चाहिँ अगाडि बढाउँदै आउनुभएकी भक्तिमयी सुमित्रा आचार्य भण्डारीज्यूको यहाँ उपस्थिति भइसकेको छ र पहिलो चरणको कार्यक्रम अन्तर्गत आज पनि भक्तिमय वचनहरूलाई अगाडि बढाइदिनु हुन चाहिँ सुमित्रा आचार्य भण्डारीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सुमित्रा आचार्य भण्डारीज्यू नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुरलाई यो समय भक्ति रूपी वाचनको लागि दिँदै म भने म्युटमा रहेर साथ दिनेछु। अघि बढ्नुहोला, धन्यवाद।
हजुर धन्यवाद। नमस्कार नारायणम। आध्यात्मिक युवा जागरण कार्यक्रमकी प्रस्तुता नम्रता शर्माज्यू, गजाननं भूतगणादिसेवितं कपित्थजम्बु फलचारुं शोकविनाशकारकं नमामि विघ्नेश्वर पदपङ्कजम्। नमामि विघ्नेश्वर पदपङ्कजम्। ओम श्री गणेशाय नमः। श्रीमदसं समारम्भं सनकादिक मध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परम्। गुरुर् ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अखण्डमङ्गलाकारं व्याप्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरु उपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। वाञ्छ कल्पतरुवस्य कृपा सिन्धु यवच पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरु महिमा। सुख सुविधा आत्मा कल्याण चाहने मुमुक्षु साधक परम ब्रह्म परमात्माको उपासना भजन साधन गर्नका लागि सर्वप्रथम सतगुरुको शरणमा जानु अनिवार्य छ। तस्मात् गुरु प्रपद्यते जिज्ञासु श्रेण उत्तमः शब्दे परे च निष्णातम ब्रह्मनु समाश्रयम। जहाँ गुरुको वाणी अविनाशी देववाणी हो, पूजाको मूल गुरुजीका चरण हुन्, धर्मको मूल गुरु सेवा हो र मोक्षको मूल गुरुको कृपा हो। यसरी शास्त्रहरूमा गुरुको महिमा उच्च कोटिमा बताइएको छ। ब्रह्मनिष्ठ वैष्णव गुरुले नै भगवानको साक्षात्कार बनाउन सक्नुहुनेछ। त्यसैले जगत गुरु लगायत सम्पूर्ण हाम्रा गुरुवर्ग ज्यूहरूप्रति हृदयदेखि नै नमन गर्दै जहाँ रहनु भए पनि जसरी रहनु भए पनि हाम्रो मेरो सदा सदा उहाँहरूप्रति नमन रहनेछ भन्दै यो संसारमा गुरु बिनाको ज्ञान विहीन हुन्छ। हामीले सर्वप्रथम गुरुको रूपमा माता पितालाई नभुलौँ पहिलो। दोस्रो, हामीले आफ्ना ज्ञान आर्जन गर्नका लागि हामीलाई सत्मार्ग देखाउनु हुने गुरुज्यूहरूलाई पनि बराबर यथास्थानमा राख्न हामीले छोड्नु हुँदैन। त्यसैले हामी यो प्रवासी भूमिमा रहेर पनि हामीले आफ्नो धर्म संस्कार बचाउ अभियानलाई निरन्तरता दिन यति साहस र शक्ति गुरुज्यूहरूकै सहाराले मिलेको छ र उहाँहरू प्रवासमा छौँ, उहाँहरूको उपस्थिति भए पनि आवाज दिन नमिल्ने अवस्थामा पनि भइन्छ कहिलेकाहीँ। त्यही कारणले मलाई आजको यो युवा आध्यात्मिक जागरणको कार्यक्रममा पहिलो चरणको समय सुम्पिनु भएको छ। श्रद्धेय आजकी प्रस्तोता नम्रता शर्माज्यू, यसै गरी हामीलाई सधैँ यो सत्सङ्गमा महिमा उत्सुकता लिएर दीप जलाउँदै यस सत्सङ्गमा सबैलाई सामेल गराउनुहुने, अपरेटरमा बसेर साथ दिनुहुने कोपिला देवकोटाज्यू र संसारभरि रहनुभएका धार्मिक मनहरूले सुन्नका लागि सजिलो होस् भन्ने हेतुले फेसबुकमा प्रत्यक्ष अनलाइन दिन बस्नु भएको छ मोनिका शर्माज्यू। सम्पूर्णलाई भगवान परमात्माले शक्ति दिउन् र देश देशान्तरबाट पाल्नुहुने भक्त युवा सज्जनहरूप्रति पनि सन्ध्याकालीन नमस्कार। नारायण सम्पूर्णमा भगवानको सधैँ कृपा रहनुहोस्। यस युवा आध्यात्मिक जागरणको महिमा एउटा छुट्टै विशेषता छ। हामीले सानो छँदा माता पिताको काखमा हामी रमाएर हुर्कियौं, रमाएर फुर्कियौं, आफ्नै खुसी र आफ्नै रहरमा डुबुल्की मार्दै आज हामी जवानी अवस्थामा पुगेछौँ। जवानी अवस्थामा पुग्दाखेरि हामी कुन बाटो हिँड्दा हामी असल हुन्छौँ, हामीलाई असल जीवन प्राप्त हुन्छ, कुन बाटो हिँड्दा हामीलाई जीवनलाई दुःख कष्ट हुन्छ भन्ने कुरो हामीलाई बुझ्न धेरै कठिन अवस्थाको अवस्था युवा अवस्था हो। त्यति बेला न माता पिताको बोलीले सुन लाग्छ, न नै आफूले गरेका कुराहरूले जीवनलाई सफलता दिन्छ। यति ठुलो भयङ्कर जीवनको चुनौती गर्ने अवस्थामा अन्धकारमा पर्नु भनेको जीवन धेरै अल्मलिने अवस्थामा पनि पर्छ। त्यसै कारण सबैभन्दा हामीले बुझे अनुसार वैदिक सनातन धर्मले बताए अनुसार हामी जन्मेर मर्ने बेलासम्म भगवान परमात्माकै ले दिनुभएका संस्कार र सत्कार, उहाँकै नाम, प्रयत्न भजन कीर्तन, उहाँकै कथा व्यथामा हामी थोरै भने पनि लगनशीलता भयौँ भने हामीलाई केही न केही मनलाई धैर्यता, जीवनलाई उत्साह र हामीले अघि बढ्ने राम्रा बाटाहरू, राम्रा सङ्गतहरू पनि फैलाउन सक्छौँ, सकिन्छ भन्ने एउटा विश्वास पूर्ण भएको यस भागवत गीता कथाको सारमा बुझ्न पाइएको छ र बुझ्न पनि सकिन्छ। किनभने बुढेसकाल लागेर मात्र होइन धर्म गर्ने, जवान अवस्थादेखि गर्यौँ भने हाम्रो जीवन सरल र सुविधा अनि हामी सबैमा प्रेम भाव र प्रिय मित्र, प्रिय माता पिता हरेक सबै बन्न सकिन्छ। किन भन्दा युवा अवस्थामा अब बुझेनौँ भने त भोलि आमा बाबा बन्दा पनि धेरै सद्भाव र संस्कारको प्रेम हामीले आफ्ना सन्ततिलाई पनि दिन सकिँदैन। त्यसैले यति आवश्यकताको कामलाई धेरै बलपूर्वक हृदयदेखि नै चाहनाले यो प्रवासी भूमिमा रहेर युवाहरू जाग्नु भएको देख्दा अति नै खुसी लागेको छ, अति नै हर्ष उल्लास छाएको छ मनमा। र हिन्दू जागरण अभियानले हरेक ठाउँमा युवाहरूलाई नै जागृत बनाएको देख्दाखेरि अति नै खुसी लागेको छ। हो, युवाहरू यसै कारण जाग्नु पर्दछ। हामीमा चञ्चलता धेर हुन्छ, सोच्ने शक्ति कम हुन्छ, सोचे जति ठाउँमा पुग्नु उन बाटो जाँदा हामीलाई असल भविष्य सफल होला भन्ने चुनौतीमा उभिएको अवस्थामा जहाँ धर्म र संस्कारमा धैर्यता लिन सिक्यौँ भने अवश्य नै हामी सफलता हासिल गर्छौँ। हिन्दू जागरण अभियान एउटा समूह बनेर मात्र पुग्दैन। समूहको अर्थ र समूहभित्र ज्ञान आर्जन गर्ने एउटा माध्यम पनि अति जरुरी छ। जहाँबाट रहनु भए पनि हाम्रा युवाहरूले यी युवाहरूलाई यहाँ उपस्थित गराउने जमर्को गर्नुभएको छ र उपस्थित हुन नसके पनि कति सुनेर आनन्द लिनुभएको होला। आफ्ना जीवनमा धेरै प्रयोजन हुने कुराहरू यी धर्मले बताएका छन् र त्यसै गरी आज उपस्थित हुनुहुने युवा आध्यात्मिक युवा ज्यूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। उहाँलाई स्वागत छ। उपस्थित हुनु भइसकेको भए पनि नहुनु भएको पनि हुनुहोला आफ्नो समयमा। र हामीले पाँचौं अध्यायको भागवत यस्तै सार लिएर भागवत गीताको सारमा पाँचौं अध्यायको 17औं श्लोकबाट म आज सुरु गर्न गइरहेको छु। यो विषय रहेको छ कर्म सन्यास योग। कर्म सन्यास योगमा के के भनेर अर्जुनलाई उपदेश दिनुभएको छ कृष्ण भगवानले। मन बुद्धि र निष्ठा ती तत्तत् परायण भई ज्ञानद्वारा पाप नासिएका साधक नफर्किने ठाउँमा जान्छन्। हजुर, नफर्किने ठाउँ कहाँ होला? नफर्किने ठाउँ कस्तो होला त्यो हामीमा बुझ्न कठिन हुन सक्छ। किनभने जसले सत्य बुद्धि निष्ठा लिएर धैर्यतापूर्वक काम गर्दछ त्यो कामलाई फेरि डबल दोहोऱ्याएर फेरि चिन्ता लिनु पर्दैन। त्यो फर्केर जाने त कहाँ हो, हामी जाने ठाउँको त थाहै छैन, जान्छौँ कहाँ, जाने ठाउँ कहाँ छ, कोसँग सोधेर जाने त्यो त हामीलाई थाहा छैन। यो भन्न बुझ्न पर्ने तात्पर्य, गर्नुपर्ने कुराहरू यो छ कि यसमा भोलि जहाँ मन बुद्धि निष्ठा लिएर प्रायण भई ज्ञानद्वारा पाप नासिएका साधक फर्किने नफर्किने ठाउँमा जान्छ। जहाँ नफर्किने ठाउँ हामीले काम गर्यौँ भने निष्ठापूर्वक त्यो कामलाई सफलता हासिल गर्यौँ भने त्यो ठाउँ फेरि फर्केर त्यो कामलाई फेरि झिझ्याट गर्नु पर्दैन। हामी बुद्धि पुर्याएर काम गर्यौँ भने, यति बुद्धि पुगेन भने बारम्बार हामी त्यही एउटा काममा त्यही एउटा ठाउँमा हामी जति बेला पनि हामीले समय जीवन गुजार्न पर्ने र झिझट लाइन्जेल हामीले गर्नुपर्ने अवस्था आउँछ। छोटो हिसाबमा सजिलो सर यहाँ गहिरिएर जाने भने त हामी जति खोजे पनि त्यति गहिराईमा पुगिन्छ, हरेक तर्कहरू निस्किरहन्छन्। भक्त सज्जन गुरुवर्ग सब पाके पण्डित समदर्शी दर्शनिह, जहाँ विद्या र विनयुक्त ब्रह्माण्डमा गाईमा, हात्तीमा, कुकुरमा र चाण्डालमा समेत ब्रह्मज्ञानी पण्डितहरू समदृष्टि राख्दछन्, बराबरी रूपले हेर्दछन्। यसैले बाहिर आएर दैलोमा बसेको कुकुरलाई पनि एक पेट खुवाएर पठाउनु पर्दछ, किनभने भित्रबाट आफूले खाएर जुठो हात बाहिर जुठो निस्किँदा कुकुरले जिउरो निकालेर मुख मिठाएर चाटेर बसेको हुन्छ कि उसले देला र खाम्ला, तर आफ्नो मात्र पेट भरिएको हुन्छ। त्यही भएर पहिला घरमा कुकुर पाल्ने, एक गाँस कलो दिनुपर्छ भन्ने चलन प्राय जति जस्तो थियो। हामी सानसानो हुँदा गाउँभरि हजुरबा हजुरआमाहरूले त्यही गर्नुहुन्थ्यो। पाक्दा बित्तिकैको पहिलो भात पनि कुकुरलाई पनि घाँस दिनुहुन्थ्यो, त्यस्तो पनि देखिन्थ्यो। किनभने आत्मा सबैको एकै हो। भगवानले भन्नुभएको छ, पहिला पाकेको खाना कसैलाई दिएर खाऊ, कसैलाई नदिन खाऊ। यी सिक्नुपर्ने कुराहरू, यस्ता यी कुराले धेरै सिकाउँछ। पाक्ने बित्तिकै दिन असमर्थ भए पनि हाम्रो जीवनमा हाम्रो घरमा भएका केही विषय खाने वस्तुहरू, हामीले कमाएका केही दुई चार पैसाहरू त्यस्तै खान नपाउने दुखी गरिब र भोका पेटलाई भर्नु र नाङ्गोहरूलाई छोप्नु भनेको धेरै ठुलो सराहनीय काम पनि हो। त्यसैले जसको मन मस्तो भावमा रहन्छ तिनले यही संसारलाई जितेका छन्। ब्रह्म निर्दोष छ र समभाव राख्छ, त्यसैले ती ब्रह्म मिलन छन्। जसले आफूमा र हात्ती घोडा कुकुर पशु पन्छीमा समान भाव राख्छ उनै प्रिय भक्त भगवान परम ब्रह्म बराबरको आत्मा ठहरिन्छ, ऊ धर्मात्मी बन्छ, धर्मात्मी कहलिन्छ भनेर भन्नुभएको छ। प्रिय वस्तु पाउँदा मानिसलाई प्रिय वस्तु पाउँदा जो खुसी हुँदैन, अप्रिय वस्तु पाउँदा जो दुःख पनि मान्दैन, त्यही स्थिर बुद्धि हो, ज्ञानी हो, ब्रह्मज्ञानी हो। अत ऊ ब्रह्ममै स्थित छ। किनभने हामीले सुख पाउँदा हाम्रो बुढा पुरानाहरूको उखान छ, सुख पाउँदा नमात्तिनु र दुःख पाउँदा नआत्तिनु। किन भन्दा सुख र दुःख त यो संसारमा चक्रसँगै घुम्छ, दिन रातसँगै, दिन रात र जस्तै हाम्रो जीवनमा सुख र दुःख भइ नै रहन्छ। त्यसैले हामीले यति हृदयमा खुसी रहेर आनन्द अडित भयौँ भने प्रिय वस्तु पाउँदा पनि हर्षित नहुनु र दुःख पर्दा पनि आत्तिएर रुँदै नहिँड्नु। किन धैर्यता लिनु सक्यो भने मात्र धेरै राम्रो ठाउँ स्थिर बुद्धि भएर राम्रो ठाउँ प्राप्त गर्न सकिन्छ। प्रिय युवा भक्त सज्जनहरू, धार्मिक मनहरू, किनभने यो अवस्था, युवा अवस्था भनेको कहाँ गएर सुख मिल्ला, कहाँ गएर शान्ति मिल्ला, कहाँ गएर कसको प्रेमले मलाई बाँध्ला, कहाँ गएर कसको प्रेम भरी होला मलाई भन्ने एउटा यो अवस्थामा जहाँ यो भक्ति भाव र सत्सङ्गमा आउनु भएको छ, योभन्दा उत्तम शरणीय केही पनि छैन। प्रेम भन्नु एउटा भगवान प्रतिको सच्चा प्रेम नै जीवनको लागि सुखदायी हुन्छ। र अनि हामीले सच्चा मनले र सच्चा प्रेमले कमाएको सम्पत्ति नै भगवानसँगको अनि सब आफूलाई आफ्नो जीवनमा लगानी हुन्छ। हामी जुन शरणीय श्रद्धाले हामी धैर्यतापूर्वक रहन सकेर मनमा धैर्यता भयो भने हाम्रो सबैभन्दा ठुलो उन्नति र सम्पत्ति नै त्यही हुन्छ। किनभने सबैबाट प्रेम मिल्छ, सबैबाट हाई हाई भइन्छ, राम्रो हुन्छ, आनन्द धैर्यता रह्यो भने सबैको साथ पाउन सकिन्छ। साथ भयो भने सबै कुरा त्यहाँ हुन्छ। साथ भएपछि पैसा हुन्छ, खाना लाउन सबै पुग्छ। जब साथ छैन भने धनले मात्र केही गर्दैन। जहाँ साथ छैन भने धनले मात्र एकछिन झुट्टा धन छरेर हामीले सुख काटेर एकछिन मान्छे पैसाले किनेको मान्छे पैसा खाएपछि जान्छ, त्यो आफ्नो साथ पछि छोड्छ, एक्लै हुन्छ। अनि जसरी पनि धन सम्पत्ति धेरै छ भनेर र पाएँ भनेर एकछिन कमाएँ भनेर हामी रमाउनु र मात्नु पनि व्यर्थै छ, किनभने एक दिन छोडेर जानुपर्छ। दुखी भएर पनि त्यहाँ सबै कुरो नपाउनु चिज पाउँदैन, दुखी भएर पनि व्यर्थै छ आफूलाई दुखाउनु, आफू दुख्नु पनि बेकार छ। त्यसैले धैर्यता लिनुपर्ने अति आवश्यकता कुरा छ कि जहाँ खुसी खोज्दै आत्तिनु पनि हुँदैन, पाउँदाखेरि राम्रो पाएर खुसी एकछिन खुसी भएर आत्तिनु पनि हुँदैन र एकछिन दुःख भयो भनेर मातिनु पनि हुँदैन। उपदेश जुन योगी ब्रह्म विषयहरूलाई त्यागेर आत्मा सुखमा रमाउँछ त्यो ब्रह्म योग युक्त योगी अच्छे सुख पाउँदछ। जहाँ जुन योगी ब्रह्म योगी जहाँ भगवान परमात्मालाई प्राप्त गर्ने आनन्दमा रमाउँदछ त्यो सुखी रहन्छ भने जस्तै त्यसरी नै हामी जहाँ आनन्द छ, नबुझेको आँगा कुनै पनि जीवनका अङ्गहरूलाई सम्हालेर मैले केही गर्नुपर्छ, मेरो चाहिँ यो बाटो मेरो सही हो भनेर सोच्न नसक्ने अवस्थामा अलिकति यो सत्सङ्गको माध्यम भनेको यति ठुलो ठाउँ, किन भन्दा एउटा सिङ्गो आत्मा छ, सिङ्गो त्यो आत्मा जगाउनु छ। जब त्यो युवा आत्मा जाग्दछ तब अनि हाम्रो धर्म र राष्ट्र देश सबै दह्रो र दरिलो भएर जाग्दछ। जब बाल अवस्था यौवन अवस्थासम्म जब यस भक्ति भाव र सत्कर्ममा लाग्दैन, आफ्नो जीवन सँगसँगै घर परिवार अनि समाज गाउँघर राष्ट्रलाई समेत चोट पुग्छ र आवश्यकता खाँचो हुन्छ, किनकि एउटा हर नभए जस्तो हुन्छ, युवाहरू सक्रिय हुनु भएन कुनै कुरामा भने पनि। जहाँ आजको हेर्नुहोस् प्रचण्डको पछाडि कति युवाहरू हुनुहुन्छ, प्रचण्ड जस्तै बुढा त सबै हुनुहुन्न, त्यहाँ बुढाहरूको मात्रै साथले त केही पनि पुग्दैन। त्यसरी नै हाम्रा जगत गुरुहरू हामीलाई यस्ता ज्ञानका कुराहरू छरेर उहाँहरू अन्तर्ध्यान भइसक्नु भएको छ। उहाँहरूका यी ज्ञानलाई पालना गर्ने युवाहरू पक्कै पनि सचेत हुनुपर्दछ। युवाहरूले बाल अवस्थादेखि नै एउटा संस्कार पाउनुभएका त सुरुदेखि नै ध्यान दृष्टि लगाउनु भएको छ। पछि चाहना गर्नेहरूलाई पनि यो सत्सङ्गको माध्यम र यो हिन्दू जागरण अभियानको समूहले पक्कै पनि उहाँहरूलाई पनि सङ्गठित बनाएर आत्मज्ञान बढ्नेछ, आध्यात्मिक क्षेत्रमा प्रवेश गर्नुहुनेछ भन्ने ठुलो ठुलो आशा बोकेको छु मैले पनि। र म लगायत गुरुज्यूहरू, मेरा मान्यजनहरू सबैजनाहरू खुसी रहनु भएको पनि पाइन्छ। र यस्तै खुसी दिँदै युवाहरूले यो जगतलाई, यो पृथ्वीलाई यो सनातन धर्मलाई सधैँ जीवित राख्ने ठुलो बल र योगदान पुर्याउन सक्नुपर्दछ, पुर्याउन सकौँ भन्ने पनि यही प्रार्थना गर्दछु। प्रत्येक हप्ता बिहिबारको युवा आध्यात्मिक जागरणले धेरै युवाहरूलाई जागृत बनाएको छ भन्ने पनि लाग्दछ। यस्तै सधैँ सधैँ आउँदा दिनहरू अझै धेरै युवाहरू देश देशान्तरबाट उपस्थित भई ज्ञान आर्जन गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। किनभने हामीमा एउटा आत्मालाई अडित बनाएर आनन्द लिने भनेको ठाउँ आफ्नै धर्म संस्कार र सत्सङ्गको माध्यम बाहेक अरू केही छैन। पैसा लिएर हिँड्यौँ भने एकछिन खुसी हुन सकिन्छ, पैसा सकिएपछि सधैँ दुखी हुन्छौँ अनि आनन्द लिने ठाउँ खोज्छौँ। आनन्द लिने ठाउँ त यही नै हो। भगवान परमब्रह्म परमात्माले दिनुभएका साक्षात्कार वाणी सत्य वचन गीताका सार र बुझ्ने ठाउँ हाम्रा हरेकौं नराम्रा तत्त्वहरूलाई समाप्त गर्ने एउटा सत्सङ्गको माध्यम। सत्सङ्गको जुन माध्यम युवाहरूले बुझ्नुभयो भने हाम्रो राष्ट्र र राष्ट्रको धर्मलाई कुनै पनि आक्षेप र कसैका दबावमा पर्न सक्ने छैन भन्ने ठुलो आशा बोकेर हामीले बसिरहेका छौँ। हिन्दू जागरण अभियान युवा आध्यात्मिक सङ्गठनका सम्पूर्ण युवाहरूलाई यो आदेश, यो आवाज सबै ठाउँमा पुगोस्, सबैले सुन्नुन् भन्न चाहन्छु। भगवान परमात्माले यही भन्नुभएको छ, जहाँ हामीले संस्कार दिनुपर्छ। बच्चा बचपन भनेको एउटा जीवनको मूल आधार हो, एउटा जीवनको ठुलो जीव आत्मा हो बच्चा। बच्चामा हामीले संस्कार दियौँ भने युवा अवस्थादेखि नै अनि हामी बुझ्दै जीवनमा सरल तरिकाले हामी अघि बढ्न सक्छौँ। भक्त सज्जनहरू, कसैका साना बालबच्चा छन् भने पनि आफ्नो घरमा त्यो बालबच्चालाई संस्कार दिनलाई पछि नपर्नुहोला। आफ्ना आफन्तमा, गाउँघरमा पनि भनेर सुन्ने र पुग्ने ठाउँसम्म हिन्दु जागरण अभियान युवा संघले यो आवाज अवश्य नै पुर्याउनु हुनेछ भन्ने आशा पनि लिएका छु। त्यसैले जो जीवित छँदै जहाँ जो स्पर्श आदि भोग हुनु सबै दुःखका कारण हुन्। हे कुन्ती पुत्र, यस्ता आदि र अन्त्य हुने विषयमा विद्वानहरू रम्दैनन्, भुल्दैनन्। जो जीवित छँदै काम र रिस अथवा तिनको गति सहन्छ त्यो नै योगी हो र त्यही मानिस यहाँ खुसी छ। हजुर, जसले जीवनमा काम पर्दै जान्छ, जीवनका काम, हरेक क्षेत्रका काम हामी सही मार्ग र सही आत्माले निस्वार्थ भावनाले हामी पक्कै पनि खुसी रहन्छौँ। किनभने स्वार्थी भावनाले गर्यौँ, कसैलाई ढाँट्यौँ भने त्यो एउटा कुरा ढाँट्यौँ भने त्यो कुरो सुधार्नको लागि हजारौँ कुरा ढाँट्नु पर्ने हुन्छ। हामी सधैँ दुखी र पीडित रहन्छौँ। ढाँट्नुभन्दा नराम्रो कुरो, झुट गर्नुभन्दा नराम्रो कुरो हाम्रो जीवनमा केही छैन भनेर बताइएको छ। सत्य बोल्यौँ भने हामी आनन्द, जति बेला पनि हामी खुसी छौँ, कहीँ अपराध गरेको छैन, कहीँ झुट गरेको छैन। जब हामीले ढाँट्छौँ त्यो कुरा ढाक्नको लागि कति कठिन पर्छ। दिन रात हामी त्यो ढाँट्ने मान्छे एउटा शब्दले हजार बार तड्पिएको हुन्छ। त्यसैले सधैँ सदा भागवत गीताको सार अर्जुनलाई दिनुभएका उपदेश, सधैँ सत्य कर्म गर, सत्य कर्म गर अनि मनलाई आनन्द राख। किनभने मनमा आनन्द राख्ने शक्ति पनि तिमी भित्रै छ, मनलाई दुःख दिने पनि तिमी भित्रै छ। तिमी आफै गर्न सक्छौ त्यो सबै कुरा। तिम्रो हृदयभित्र शत्रु पनि छ, मित्रता पनि छ। राम्रो बोले मित्रता बढ्यो, नराम्रो बोले शत्रु बढ्यो। यही नै हो नि, सजिलो छ नि कुरा त। यो सजिलो कुरालाई हामीले लागू गर्न सक्यौँ भने त कहिल्यै दुखी नै हुँदैन। त्यसैले यस युवा अवस्थामा हामीले सोच्नुभन्दा पहिला धेरै कुराहरू अगाडि ल्यायौँ भने दुःख पर्छ अवश्य नै। यी कुरा अगाडि ल्याउनुभन्दा, कुरा अगाडि ल्याउनुभन्दा धेरै पटक सोचेर काम गरियो भने हामी अवश्य नै सफल हुनेछौँ। आफ्नो राष्ट्रको भक्त अनि भगवानको भक्त पनि पक्कै बन्नेछौँ। युवा सज्जनहरू, युवा आध्यात्मिक ज्ञानका भण्डारहरूलाई यति भन्दै आज भने पहिलो चरणको कार्यक्रम यही मैले समाप्त भएको जानकारी गराउन चाहन्छु, किनभने हामी प्रवासी भूमिमा छौँ। देश देशान्तरबाट उपस्थित भइसक्नुभएका भक्त सज्जनहरूलाई पनि समयको अभाव छ र अब भने म हजुरहरूमाझ बिदा हुन चाहन्छु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। बोलिए सच्चिदानन्द भगवानको जय। सबैको जय होस्, सबैको कल्याण होस्। हस्त शुभरात्रि।
हजुर, सबैको जय होस्, यहाँको पनि जय होस्। आदरणीय सुमित्रा आचार्य भण्डारीज्यू, यहाँले गीता भागवतमा भएका भगवान श्री कृष्णका साक्षात वाणीहरू, अर्जुनलाई दिएका दिव्य उपदेश, साथै हरेक ज्ञानवर्धक कुराहरूले हामीलाई यो आध्यात्मिक क्षेत्रमा निकै अगाडि आउनु गराइराख्नु भएको छ। जब यहाँले चाहिँ यो हिन्दू जागरण इजरायल चाहिँ स्थापना कालदेखि नै अहिलेसम्म गरेको यो प्रयासले यो हिन्दु जागरण इजरायल परिवार एकदमै अगाडि बढिरहेको छ। यहाँको यो अथाह प्रयासलाई हामी कहिले भुल्न सक्ने छैनौँ। जब आज यो हिन्दु जागरण इजरायल यहाँ छ, सबै यहाँहरू अग्रजको then हो, यो श्रेय सबै हजुरहरूलाई जान्छ। हजुरले दिनुभएका अमूल्य वचनहरू निकै नै गहकिला गहन विषयहरू दिनुहुन्छ र यो हामीले सदा सदा मनन गर्ने कुराहरू यहाँले भन्नुभयो आज पनि। जस्तो कि बच्चाको बारेमा पनि यहाँले हामीलाई भन्नुभयो, एउटा बच्चालाई चाहिँ एउटा संस्कार राम्रो दियो भने त्यो चाहिँ एकदमै उपयोगी हुन्छ भनिन्छ नि। बच्चालाई चाहिँ एक छाक खाना खान दिएन भने एकछिन रोला, तर उसलाई चाहिँ राम्रो संस्कार दिएन भने सदा जीवनभरि उसले पछुताउनु अथवा रुनुपर्छ भन्ने यस्तै ज्ञानवर्धक कुराहरू। र युवालाई चाहिँ एउटा युवामा चाहिँ आध्यात्मिक ज्ञान हुनु, आध्यात्मिक बिना युवा चाहिँ कुनै कार्यमा सफल हुँदैन भन्दै युवाहरूलाई फोकस गराएर युवाहरूको चाहिँ आध्यात्मिक ज्ञानमा अघि सर्नको लागि यहाँले पहिल्यैदेखि शुभकामना पनि दिनु भएको छ। आदरणीय सुमित्रा आचार्य भण्डारीज्यू, यहाँको यो दिव्य उपदेशलाई हामी फेरि पनि मनन गर्छौँ, चिन्तन गर्छौँ। यहाँको आशीर्वाद सदा सदा लागिरहोस् र सदा सदा यो साथ हामीले हजुरबाट पाउने आशाका साथमा आउने दिनमा पनि यहाँका यस्ता आध्यात्मिक भक्तिमय र तेजस्वी प्रवचन सुन्ने आशाका साथमा आजको यो बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रममा धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। हजुर प्रिय भक्त मित्रहरू, उहाँ हुनुहुन्थ्यो सुमित्रा आचार्य भण्डारीज्यू। यसै कार्यक्रम हिन्दु जागरण इजरायलबाट सञ्चालन भएको कार्यक्रमले उहाँ यति ज्ञानी हुनुभयो, उहाँलाई साँच्चै नै एउटा उदाहरणको रूपमा लिन सक्छौँ हामीले। उहाँलाई हेरेर पनि हामीले सिकौँ कि गरेपछि र हाम्रो प्रयास अगाडि बढ्यो भने हामी असम्भव भन्ने कुरा केहीमा छैन भन्ने कुरा उहाँबाट हामीलाई पुष्टि हुन जान्छ। उहाँलाई हिन्दु जागरण युवा परिवार तथा हिन्दु जागरण इजरायलको तर्फबाट फेरि पनि धन्यवाद गर्दै उहाँले चाहिँ आजको पहिलो चरणको कार्यक्रम समापन गरिसक्नुभयो र प्रिय भक्त मित्रहरू, हामी दोस्रो चरणको कार्यक्रममा उपस्थिति भइसकेका छौँ र धर्मो रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि बढेको यो अभियानलाई आउनुहोस् तपाईँ हामी मिली सफल पारौँ। भक्त मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई पुनः नमस्ते नारायण गर्दै कार्यक्रमको दोस्रो चरणमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अबको समय दोस्रो चरणको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अब हाम्रो कार्यक्रम रहेको छ हिन्दु जागरण इजरायलबाट प्रसारण भइरहेको कार्यक्रमको रूपरेखाको, यो रूपरेखाको लागि यो समय दिन चाहन्छु सदीक्षा कोइरालाज्यूलाई। धन्यवाद।
प्रवासी भूमिमा रहेर पनि विगत 4 वर्षदेखि आफ्ना मौलिक धर्म, संस्कार, संस्कृति रक्षा, समाजसेवाको लागि निरन्तर काम गरिरहेको हिन्दु जागरण नेपाल अभियान इजरायल, हिन्दु जागरण युवा संघ इजरायलले प्रत्येक दिन आइतबारदेखि बिहिबारसम्म स्थानीय समय 9:30 देखि राति 11 बजेसम्म स्काइप कन्फरेन्स कल मार्फत गुरुहरूको मुखारविन्दबाट भागवत गीता वाचन र विभिन्न भक्तजनहरूबाट भजन कीर्तन गर्दै आइरहेको छ भने प्रत्येक बिहिबार हिन्दु जागरण युवा संघद्वारा आयोजित कार्यक्रम आध्यात्मिक युवा जागरण रहेको छ। स्काइप कन्फरेन्स कल मार्फत प्रत्यक्ष सहभागी हुनुहुने गुरुहरू लगायत श्रद्धालु भक्त मित्रहरू र हिन्दु जागरण नेपाल अभियान इजरायल फेसबुक मार्फत प्रत्यक्ष प्रसारण सुनेर र हेरेर बस्नुहुने तमाम श्रोता दर्शकहरूमा नमस्कार। यदि यहाँहरू पनि यस कार्यक्रममा उपस्थित भई आफूसँग भएका आध्यात्मिक ज्ञानहरू हामी समक्ष राख्न र सम्पूर्ण देश समक्ष पुर्याउन चाहनुहुन्छ भने हामीलाई hindu.israel1 मा एड गरी कल गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो सदीक्षा कोइरालाज्यू, हिन्दु जागरण इजरायलको सक्रिय सदस्य। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मित्रहरू, कार्यक्रमको दोस्रो चरणमा हामी उपस्थिति भइसकेका छौँ, जसले फेसबुकबाट लाइभ हेरेर र सुनेर यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रम के कस्तो हुनेछ यहाँले पक्कै पनि सल्लाह र सुझावहरू हामीलाई दिन सक्नुहुनेछ भन्दै र धेरै धेरै धन्यवाद दिन चाहन्छु मोनिका शर्माज्यू, जसले हामीलाई फेसबुकमा लाइभ प्रसारण गर्दै हुनुहुन्छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि कोपिला देवकोटाज्यू, यहाँले चाहिँ हामीलाई प्राविधिकमा सहयोग गर्दै आउनुभएको छ र कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न गइरहेको छु। मित्रहरू, हाम्रो आजको अतिथि चाहिँ यहाँ मैले अतिथिज्यूको चाहिँ आगमन भइसकेको बुझेको छु र यसै गरेर आजको अतिथि हुनुहुन्छ हिन्दु जागरण युवा संघ मध्य पश्चिमाञ्चल क्षेत्रीय ब्युरो इन्चार्ज नरबहादुर पुनज्यू। उहाँ चाहिँ अहिले हाल दुबईमा कार्यरत हुनुहुन्छ मैले बुझेसम्म र उहाँलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत गरिदिनु हुनको लागि यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण मित्रहरूले चाहिँ तालीद्वारा स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दै नरबहादुर पुनज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, जय नारायण। त्यहाँ उपस्थित सबै महानुभावहरूलाई र हिन्दु जागरण इजरायललाई हजुरहरूले जुन अवसर दिएर मलाई यहाँसम्म पुग्ने जुन एउटा वातावरण बनाइदिनु भयो, त्यसको लागि म हिन्दु जागरण इजरायललाई मेरो व्यक्तिगत आफ्नो तर्फदेखि लगायत हिन्दु जागरण युवा सङ्घ ब्युरो र बाँके जिल्ला हिन्दु जागरण युवा सङ्घबाट हजुरहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद प्रदान गर्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरेर यहाँको महत्त्वपूर्ण विचारहरू हामीमा राख्न यहाँ सहज स्वीकार गरेर उपस्थिति हुनुभएको छ। पक्कै पनि यहाँका विचारहरूबाट सुन्नु हुनेछ भन्ने आशाका साथमा अब म कार्यक्रमको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु यहाँको अनुमतिद्वारा।
हजुर अवश्य पनि।
हजुर, धन्यवाद। हजुर, ब्युरो भनेको के हो र यसको कार्यक्षेत्र र अधिकारबारे बताइदिनुहुन्थ्यो कि सर्वप्रथम त?
हजुर एकदम राम्रो प्रश्न गर्नुभयो र त्यस सम्बन्धमा भन्नुपर्दाखेरि कुनै पनि सङ्गठन अथवा सङ्घ एक विशेष उद्देश्य प्राप्तिको लागि स्थापना भएको हुन्छ र त्यो उद्देश्य प्राप्त गर्नको लागि सङ्गठनलाई सिस्टमगत तरिकाले संरचना गरिएको हुन्छ, जुन संरचनालाई निश्चित अधिकारसहित सुनियोजित गर्नुको साथै विशेष कार्य सम्पादन पनि जिम्मेवारी दिएको हुन्छ, जसको अर्थ सही कमान्ड कन्ट्रोल सहित सङ्गठनको नीति नियम तल्लोभन्दा तल्लो स्तरसम्म आधिकारिक रूपले प्रभाव गर्नु हो भने सबैमा थप जिम्मेवारी बोध गराउँदै तल्लोभन्दा तल्लो स्तरमा भएका गतिविधिहरू क्रमबद्ध तरिकाले माथिल्लो निकायसम्म पुर्याउनु पनि हो। यस सम्बन्धमा हाम्रो हिन्दु जागरण युवा सङ्घको पनि केही संरचनागत ढाँचा बनेको छ, जस अन्तर्गत मध्यपश्चिमाञ्चलका 15 जिल्लालाई समेटेर हामीले ब्युरो स्थापना गरेका छौँ। र अहिले जुन ब्युरोमा हामी हाल सुर्खेत, दैलेख, बाँके, बर्दियादेखि उपस्थित भएर ब्युरो निर्माण गरेका छौँ र छिटोभन्दा छिटो रुकुम र जाजरकोटबाट पनि ब्युरोमा प्रतिनिधित्व गर्नको लागि विशेष तयारी हुँदैछ र हिन्दु जागरण युवा सङ्घ स्थापना नभएका जिल्लाहरूमा पनि तीव्र गतिमा अहिले हिन्दु जागरण स्थापना गर्नेतर्फ हामी लागिरहेका छौँ भने त्यस जिल्लाका अनि सबै त्यहाँ भएका युवा साथीहरू पनि अति नै प्रभावित भएर हाम्रो हिन्दु जागरण युवा सङ्घमा आबद्ध हुनको लागि हामीहरूसँग सम्पर्क राखिरहेको अवस्था छ। हजुर।
हजुर, हजुरले यहाँले भन्नुभयो तल्लो स्थान र माथिल्लो स्थान भनेको कस्तो तल्लो स्थान भन्नाले के र माथिल्लो स्थान भन्ने चाहिँ के, अलिकति प्रश्न पारिदिनुहुन्थ्यो कि?
माथिल्लो स्तर भन्नाले एउटा जुन किसिमको नीति नियम बनेको हुन्छ र जुन त्यो नीति नियम अथवा कार्य सम्पादन गर्नुपर्ने हुन्छ त्यसलाई क्रमबद्ध तरिकाले आधिकारिक रूपले भनौँ न, एउटा माथिल्लो निकायबाट कुनै पनि क्रमबद्ध तरिकाले नभइकन डाइरेक्ट त्यो जानु कुन ठाउँमा त्यो गयो भने त्यो कहाँ गयो के अतो पत्तो हुँदैन होइन। तर क्रमबद्ध तरिकाले एउटा आधिकारिक मान्छेलाई जिम्मेवारी दिएर त्यसलाई फलो गर्दै गर्दै जुन जहाँ त्यो हाम्रो भनौँ न गर्नुपर्ने स्थान ठाउँ भूगोलसम्म त्यो हाम्रो सूचना प्रवाह गर्नु हो। र त्यहाँ पनि विविध कमजोरीहरू, विविध आवश्यकताहरू, विविध हामीलाई आवश्यक पर्ने चिजहरू र हामीमा भित्र पर्ने कठिनाइहरू विविध हुन्छन् र ती विविध कुराहरूलाई पनि क्रमबद्ध तरिकाले फेरि आधिकारिक रूपमा माथिल्लो निकायसम्म पुर्याएर त्यो कुरालाई पुर्याउनु हो र त्यो त्यहाँ पुगिसकेपछि त्यसलाई कसरी अब हामीले समाधान गर्ने भन्ने कुरोमा छलफल हुन्छ, बहस हुन्छ र त्यसमा अब तल्लो स्तरबाट गएका कुराहरूदेखि लिएर माथिल्लो स्तरसम्ममा भएका सबै कुराहरूलाई समायोजन गरेर त्यस किसिमको निष्कर्ष निकालेर हामी फेरि त्यसलाई ग्राउन्डमा भनौँ न फिल्डमा त्यसलाई उतार्ने प्रयास गर्छौँ। त्यही हो तल्लो स्तर र माथिल्लो स्तर भन्नाले मैले त्यही नै भन्न खोजेको।
हजुर हजुर, हाम्रो अर्को जिज्ञासा, म जिज्ञासालाई कन्टिन्यू दिन चाहन्छु। धर्मनिरपेक्षको अर्थलाई कसरी बुझ्नुहुन्छ यहाँले?
धर्मनिरपेक्ष भन्ने कुरा कुनै यस्तो हो जुन धेरैजसो देशहरूमा अहिले पनि धेरैजसो देशहरूमा त्यो देशको राष्ट्रिय धर्म र कसरी राष्ट्रिय धर्म छ भन्दाखेरि त्यो देशको जनसङ्ख्याको आधारमा, त्यो बाहुल्यताको आधारमा त्यो देशमा त्यसको राष्ट्रिय धर्म कायम गरिएको छ। र नेपालमा पनि अहिले हामी 94% ओमकार परिवार भएको हुनाले हाम्रो स्वत अधिकार बन्छ कि हाम्रो हिन्दू राष्ट्र कायम गर्नुको लागि हाम्रो स्वत अधिकार छ। त्यसमा यो धर्म निरपेक्ष 94% ओमकार परिवारलाई जस्तो एउटा भनौँ न अब मान्छेलाई अलि पत्याएको जस्तो एउटा धर्मलाई लत्याएको जस्तो भयो भनेदेखि यसले एउटा नराम्रो समाजमा प्रभाव पर्छ। त्यसकारण 94% हिन्दू ओमकार परिवार भएको ठाउँमा निरपेक्ष भनेर घोषणा गर्नु भनेको त्यो आफैमा एउटा एकदम विवादित विषय हो र यसले भोलि बिहान उग्र रूप लिन पनि सक्छ। तसर्थ त्यो उग्र रूपलाई शान्त पार्नको लागि त्यस्ता किसिमका विविध समस्याहरू नआउन् भन्नको लागि छिटैभन्दा छिटो अहिलेको सरकार यसमा भएका सबै मान्छेले पनि बुझेर पुनः हिन्दू राष्ट्र कायम गर्नुपर्छ र हाम्रो देशमा 94% ओमकार परिवार भएको देशमा भूगोलमा त्यो धर्मनिरपेक्ष भनेर हुनै सक्दैन। यो सरासर यो घात भएको छ, हामीमाथि विश्वासघात भएको छ। जुन जनताले जुन मनो इच्छाले जुन आकांक्षाले प्रतिनिधि चयन गरेर जुन संविधान बनाउनुको निम्ति पठाएका थिए तिनीहरूले घात गरिरहेका छन्। त्यो घात अब हामीले पर्दाफास गर्नुपर्छ र जसरी हुन्छ हामीले हिन्दू राज्य पुनः कायम गर्नु नै पर्छ।
हजुर, धर्मनिरपेक्षले सब धर्म सब भाव भन्ने धार्मिक आस्थालाई सम्बोधन गर्न सक्दैन र?
त्यो सक्छ। र पहिला पनि हिन्दू राज्य नेपाल थियो। हिन्दू राज्य नेपाल हुँदाखेरि के त्यतिखेर नेपालमा अरू धर्मका मानिसहरू थिएनन् र? थियो नि, थिएर पनि सद्भाव थियो। र अन्य देशहरूमा पनि जुन अन्य देशहरूमा पनि आफ्नो राष्ट्रिय धर्म छ, तर त्यो देशमाहरूमा पनि अन्य धर्महरू छन् र पनि सद्भाव भइरहेको छ। र अहिले अब यो जुन किसिमले एउटा व्यवस्था गरिएर 94%लाई व्यवस्था गर्दाखेरि त्यसले चाहिँ ठुलो एउटा विकृति भनौँ न, एउटा ठुलो चुनौती सामु खडा गरिदिएको छ। त्यसले गर्दाखेरि यो त हिन्दूहरूको त अपमान भयो भयो र त्यसको साथसाथै अरू धर्महरू पनि सुरक्षित भएको जस्तो भएन, किनभने त्यहाँ जातीय दङ्गा, धार्मिक द्वन्द्व जस्तो कुराहरू उत्पन्न हुन सक्छ। त्यसकारण त्यो उत्पन्न नहोस्, समाजमा सदाचार भइरहोस् भन्ने हिसाबले हामीले हिन्दू राज्य पुनः कायम गर्नै पर्छ भन्न खोजेको हो। र हिन्दू राज्य कायम गरिए तापनि आफूले आफ्नो धर्म मान्न त अधिकार छ, त्यो कसैले त किन भइस् भनेर भन्न पाइएन। तर लोभ लालच तथा जबरजस्तीमा धर्म परिवर्तन गर्नु गराउनु भनेको यो अपराध हो, सामाजिक अपराध हो, यसलाई हामीले बहिष्कार गर्नै पर्छ।
अब हजुर, हाम्रो त जनताको त मागै त त्यही हो नि होइन? अब जनताको इच्छा अनुसार त धर्म पक्कै पनि भएको छैन।
हजुर, अवश्य पनि हामी
तर पनि हजुर, तर पनि अब जति पनि यसको विषयमा केही पनि चासो देखाउनु भएको छैन। अब हजुर जस्तो र हामी जस्तो मान्छेले मात्रै प्रयास गरेर के पुनः हिन्दू धर्म चाहिँ कायम गर्न सकिन्छ त? यसको प्रचार।
शान्तिपूर्ण तरिकाले सडकमा उत्रिनै पर्छ। यदि शान्तिपूर्ण तरिकाले हाम्रो आवाज सुनिँदैन भनेपछि हाम्रो धार्मिक भगवद् गीतामा पनि उल्लेख गरिएको छ कि आफ्नो अधिकार प्राप्तको लागि, आफ्नो सुनिश्चितको लागि, आफ्नो समाज सुरक्षाको लागि आवश्यकता परे कठिनभन्दा कठिन मार्ग पनि अपनाउन सकिन्छ भनेर त्यो सारांशमा लेखिएको छ। भोलि बिहान त्यस्तो पनि स्थिति आउन सक्छ, तर हामी त्यो स्थिति आओस् भनेर चाहँदैनौँ। हामी शान्तिपूर्ण ढङ्गले हामी पुनः हिन्दू राज्य कायम होस् भन्ने हाम्रो इच्छा हो। भगवानको पनि त्यही मर्जी अनुसार त्यही होस्, किनभने भोलि बिहान त्यसले बहुत विकृति निकाल्छ। यदि हिन्दू राज्य कायम नगरी 94% ओमकार परिवारलाई व्यवस्था गरियो भने त्यसको भोलि बिहान रिजल्ट राम्रो हुँदैन। त्यो 601 भनौँ न सभासद संसदहरूसँग अहिलेको यो जुन यो चुनाव जितेर गए भन्दैमा अब तिनी नै सर्वे सर्वा हुँदैन। भोलि बिहान त्यस्तो चुनाव फेरि हुन्छ, फेरि हुन सक्छ, त्यस्तो आवाजहरू फेरि उठ्न सक्छन्, सडक सदन दुवैतर्फबाट निस्किन सक्छ। हामी पनि निस्कन्छौँ। अब हामी ढिलो भइसकेका छौँ, अब धेरै होइन, थोरै समय पश्चात नेपालमा यदि पुनः हिन्दू राज्य कायम गरिएन भनेपछि अब हिन्दूहरूको धैर्यको बाँध टुटिसकेको छ। अब सडकमा आउनको लागि मात्रै तयारीमा हुनुहुन्छ र एउटा सिस्टमगत तरिकाले एउटा कमान्डको खाँचो छ, त्यो अब हामी पुरा गर्दैछौँ।
हजुर हजुर, पक्कै पनि पक्कै पनि। म चाहिँ जिज्ञासालाई फेरि पनि अगाडि बढाउन गइरहेको छु। परदेशी भूमिमा रहेर पनि यस गरिमामय पदमा आबद्ध भई आफ्नो मौलिक धर्म, सांस्कृतिक सम्पदा र परम्पराको जगेर्नाको लागि के कस्ता कदमहरू चाल्नु भएको छ जन्मभूमिमा, यसको बारेमा पनि केही भनिदिनुहुन्थ्यो कि?
हजुर, एकदम राम्रो जिज्ञासा राख्नुभयो हजुरले, हजुरलाई धेरै धेरै धन्यवाद। र हामी यो परदेशमा भएर पनि आफ्नो धर्म रक्षाको लागि जुन किसिमको पहल गरिरहेका छौँ, यो हामी जस्तै युवा सबै मिलेर हिन्दु जागरण युवा संघ नेपाल, हिन्दु जागरण नेपालले जुन किसिमले विश्वको जुनसुकै कुनाबाट पनि जुन किसिमले एउटा पहल गरिरहेको छौँ, त्यो साँच्चीकै सराहनीय छ। र अब हामीले परदेशको भूमिमा भएर पनि आफ्नो धर्मको रक्षाको लागि सङ्गठित भएर यतिसम्म गर्नु भनेको एउटा ठुलो कुरा हो। हामीले साइबर मार्फत आजको दुनियाँमा साइबर आन्दोलनको पनि धेरै ठुलो महत्त्व छ र यहाँसम्म पुग्नु भनेको धेरै ठुलो कुरा हो। अब हामीले फिल्डमा यही कुराहरूलाई, सैद्धान्तिक कुराहरूलाई फिल्डमा लागू गर्ने बेला भइसकेको छ, जस अन्तर्गत ब्युरो त भर्खर स्थापना भएको हो र यो मध्यपश्चिमाञ्चल क्षेत्रीय ब्युरोको यही भदौ 25 गते सुर्खेतमा कार्यक्रम छ र त्यो हामीले सूचना अनुसार सबै प्रकाशित गरिसकेका पनि छौँ। र हामीले यहाँ विदेशमा भएर पनि यसै साइबर मार्फत भनौँ न, सामाजिक सञ्जाल मार्फत युवा साथीहरूसँग सम्पर्कमा आएर हामीले अरू थुप्रै कार्यक्रम गरी पनि सकेका छौँ। जस्तो यो अफगानिस्तानमा मारिएका नेपालीहरूको चिरात्मको शान्तिको लागि दीप प्रज्वलन कार्यक्रम हामीले सुर्खेत र बाँकेमा सँगै राख्यौँ, भव्यताका साथ उल्लासमय कार्यक्रम सफल भयो। र अहिले पनि हाम्रो धेरै साथीहरू फिल्डमा हुनुहुन्छ जसले आयातित धर्मको बहिष्कार गर्दै सनातन धर्मको रक्षाको लागि धेरै पहल गरिरहनु भएको छ। र हामीले पनि ती साथीहरूको पिर मर्कालाई बुझ्नको लागि, किनभनेपछि भोको पेट कसैले पनि काम गर्न सक्दैन, त्यसकारण नेपालमा रहँदा जागिर हुँदैन, जागिर नहुँदा केही कुरोको अब आर्थिक अभाव पर्छ। त्यो अभावको समस्या समाधान गर्नको लागि हामीहरूले पनि यहाँबाट मुख्य कुरो आर्थिक अभावलाई हामीले धेरै यहाँबाट सहयोग गरेका छौँ। र अन्य अन्य जिल्लाले आफ्नो आफ्नो जिल्ला तौर तरिकाबाट गरिरहनु भएको छ। र म आफू बाँके जिल्ला हिन्दु जागरण युवा सङ्घ भएको नाताले अहिले हाम्रो बाँके जिल्ला हिन्दु जागरण युवा सङ्घमा र यो देश विदेशबाट बाँकेका युवा साथीहरूले पठाएको अहिले भनौँ न 1-1.5 लाख जतिको यसको बिचमा हामीले यो आर्थिक सङ्कलन पनि गरिसकेका छौँ। र अहिले म यही अब 26मा म नेपाल फर्कँदैछु, घर फर्कँदैछु। र मैले आफ्नो जिल्लामा गइसकेपछि हिन्दु जागरण युवा सङ्घ बाँकेको अफिस सञ्चालनको गर्नको लागि घर जाँदाखेरि केही गिफ्ट स्वरूप, उपहार स्वरूप अफिस सञ्चालनलाई सहज होस् भन्ने हिसाबले त्यो लग्ने प्रचलन पनि बनाएका छौँ। र त्यही अनुसार मैले पनि घर जाँदाखेरि अहिले आफ्नो तर्फबाट 22-23वटा मैले टी सर्ट हिन्दु जागरण युवा सङ्घ बाँकेको लागि टी सर्टहरू लिइदिएको छु। त्यस्तै गरी हरेक देश विदेशबाट साथीहरूले त्यसै गरेर सहयोग गरिरहनु भएको छ, जसले सकारात्मक ऊर्जा प्रदान गर्छ। फिल्डमा भएको साथीहरूलाई काम गर्नको त्यो मलाई लाग्छ अति सराहनीय छ, धेरै राम्रो काम भइरहेको छ।
हजुर, अवश्य पनि। हजुर, फेरि पनि म प्रश्नलाई नै अगाडि बढाउन चाहन्छु। हजुर, यहाँ चाहिँ एउटा हिन्दु जागरण युवा संघ मध्य पश्चिम ब्युरोको प्रमुख, त्यस्तै गरी आदिवासी तथा जनजाति समुदायबाट हुनुभएकोले प्रश्न सोही अनुसार राख्न चाहन्छौँ। नेपालमा मुख्यतः आदिवासी जनजातिहरूलाई लक्षित गरी धर्म परिवर्तन गर्ने गराउने पाइन्छ, त्यसको मुख्य कारण के होला?
हजुर, अवश्य पनि यो अहिले विशेष गरी नेपालमा आदिवासी जनजातिहरूमा यो धार्मिक परिवर्तनको प्रभाव अति नै परिरहेको छ। त्यसको प्रमुख कारण त पहिलो कुरो अज्ञानता पनि भयो, दोस्रो कुरो आर्थिक समस्या एउटा गरिबी पनि हुन्छ नि त्यो भयो, र तेस्रो कुरो मान्छे लोभ लालचमा पर्यो र त्यो समुदायलाई केही भनौँ न राहत दियो अथवा ती समुदायहरूका एउटा प्रतिष्ठित व्यक्ति एउटालाई यदि हामीले आबद्ध गर्न सक्यौँ भनेपछि त्यसका पछि भएका अरू अन्य समाजका सदस्यहरू पछि पछि आउँछन् भन्ने तिनीहरूको भावना अनुसार विशेष गरी ती मान्छेहरूलाई लक्षित गर्दै तिनीहरूले कार्यक्रम पनि फोकस पनि त्यही एरिया, त्यही समाज, त्यही भूगोलभित्र विशेष गरिरहेका छन्। र यो सम्बन्धमा एकदम यो नराम्रो कुरो हो, किनभनेपछि आदिवासी जनजातिले एउटा बाहुन छेत्रीको रिसको लागि एउटा भनौँ न बाहुन छेत्री भन्दा क्षमता अभिवृद्धि गर्न नसकी एउटा रिस डाहामा परी धर्म परिवर्तन गर्नु त्यो एकदम नराम्रो कुरो। सकिन्छ भने खुबी छ भने आफूमा क्षमता अभिवृद्धि गर्ने हो, प्रतिस्पर्धा गर्ने हो, तर एक दुई जातको रिसमा लागेर त्यो धर्म परिवर्तन गर्ने होइन। किन भनेपछि आदिवासी जनजातिहरूको जुन किसिमको हिन्दू धर्मावलम्बीसँग सम्बन्धित जति किसिमका रहन सहन, वेशभूषा, चाड पर्व, रीतिरिवाज छ, त्यो एउटा बाहुन छेत्रीको समाजभन्दा धेरै कैयौँ गुणा धेरै जनजाति आदिवासीहरूको समाजमा छ। किन भनेपछि एउटा इसाईले एउटा लिम्बूको धान नाच भनौँ न, मगर गुरुङहरूको मारुनी सोरेठी नाच, यस्ता किसिमको तामाङहरूको सेलो नाच, यस्ता किसिमका संस्कृतिहरूलाई, एउटा परम्पराहरूलाई इसाईहरूले यो हाम्रो हो भनेर कहिल्यै पनि आत्मसात गर्न सक्दैन। तर हिन्दू धर्मले आजसम्म यो हाम्रै संस्कृति हो, हाम्रै हिन्दू धर्मावलम्बीसँग सम्बन्धित हो भनेर आजसम्म त्यो हामीभित्रै समेटेर राखिएको छ। त्यसकारण आफ्नो धर्म संस्कृति जोगाउनको लागि भए पनि हिन्दू धर्मको सुरक्षा गर्नै पर्छ र यस्ता किसिमका आयातित धर्महरूलाई बहिष्कार गर्नै पर्छ। र मेरो आफ्नो व्यक्तिगत तर्फमा भन्नु पर्दाखेरि पनि म ठाउँ पनि आएका थिएँ, म नेपाल हुँदा ती व्यक्तिहरूले भन्दै थिए कि आदिवासी जनजातिहरू, विशेष गरी म मगर भएको हुनाले तपाईँको मगर जात हिन्दू धर्म हो भनेर हिन्दू धर्मको कुनै पनि ग्रन्थमा लेखिएको छैन भनेर उहाँले मलाई त्यसरी वर्णन गराउन लगाउनु भयो। पछि मैले उहाँलाई जवाब दिएँ, त्यसरी होइन भनेर जनजातिहरू हिन्दू धर्म हो भनेर लेखिएको छैन भने जनजातिहरू भनौँ न मगर हिन्दू होइन भनेर कहाँ लेखेको छ त? मैले भन्ने उहाँहरूलाई प्रश्न गरेँ। किनभने मौलिक संस्कृति भनेको भन्ने कुरा त आफ्नो हृदयबाट निस्किने हो, आफ्नो तन मनबाट निस्किने हो। धर्म संस्कृतिले एउटा मान्छेलाई सही बाटो देखाउँछ, सही तरिका देखाउँछ। तर उहाँहरूको जुन धर्म संस्कृतिहरूको जुन किसिमको उहाँले भन्दै गर्नुभयो त्यसमा मलाई धेरै कुराहरू असन्तुष्टि लाग्यो, धेरै कुराहरूमा चित्त बुझेन। अब सबै कुरा यहाँ भनेर वर्णन पनि हुँदैन यतिखेर। त्यसकारण त्यस्ता किसिमका भनौँ न लोभ लालचमा आउने किसिमका शब्दहरू प्रयोग गरेर त्यसरी मान्छेलाई आकर्षित गरिरहेका छन्, जुन यो आदिवासी जनजातिहरूको समाजमा तिनीहरूले फोकस गरेर कार्यक्रम गरिरहेका छन्। र म एउटा जनजाति आदिवासी भएको नाताले म आफ्नो जनजाति आदिवासी साथीहरू, बुवा आमा दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भने त्यस किसिमको लोभ लालचमा नपरिकन आफ्नो हिन्दू धर्म संस्कृति, आफ्नो रीतिरिवाज बचाउँदै गर्नुहोला भन्न चाहन्छु म। हजुर,
हजुरले यहाँ भन्दै हुनुहुन्थ्यो चाहिँ आदिवासी जनजातिहरू चाहिँ बाहुन छेत्रीको चाहिँ रिस राग अथवा चाहिँ होइन मन नपराउने रिसको कारणले गर्दा त्यसो गर्नुभएको हो भन्थ्यो नि। खासमा चाहिँ किन रिसाउनु भएको होला जनजाति आदिवासीहरू बाहुन छेत्रीहरूसँग, यसको कुनै कारण छ हजुरसँग?
कुनै कारण भन्दा पनि मसँग यो कारण भन्दा पनि उनीहरूले त्यस्तो किसिमको धारणा जनजाति आदिवासीमा गराइदिए भन्न खोजेको मैले कि यो हिन्दू धर्म भनेको बाहुन क्षेत्रीयको हो, तिमीहरूको आदिवासी जनजातिको होइन, तिमीहरूलाई झुक्काइरहेको छन् भनेर तिनीहरूलाई त्यस्तो किसिमको शब्दहरू प्रयोग गरेर उनी शत्रु स्वसर बनाइदिए, जसले गर्दाखेरि आदिवासी जनजातिहरूको मनमा के आयो, यो त हाम्रो होइन रहेछ, हामीलाई बाहुन क्षेत्रीहरूले भ्रममा पारेका रहेछन् भन्ने किसिमको त्यस्तो किसिमको एक आपसमा डाहा उत्पन्न गराइदिए भनेपछि अब दोस्रो कुरो कस्तो हुन्छ भने क्षमता अभिवृद्धि आफूमा गर्न नसक्ने र अरूले गरेको जुन एउटा प्रगति हुन्छ, सँगसँगै आफ्नो हिन्दू धर्म रक्षा सम्बन्धी हुन्छ, त्यस्ता किसिमका प्रवृत्तिहरू देख्न नसक्ने किसिमका पनि त्यस्ता पनि समाजमा भएको देखिएको छ। त्यस कारण मैले यो शब्द प्रयोग गरेको हुन्छु। यसबाट यदि कसैलाई एकदम व्यक्तिगत नै तरिकाले असर परेको छ भने म भित्रै आत्मादेखि क्षमा चाहन्छु है।
हजुर, बोल्दै जाँदा पक्कै पनि अब यस्ता सन्दर्भहरू निस्किन्छन्। हजुरले भन्नुभयो अघि नेपालको सांस्कृतिक पक्षसँग जनजातिहरूको पनि निकै नै होइन विशेष महत्त्व रहेको छ पनि भन्नुभयो, पक्कै रहेको पनि छ। र ती परम्परा र संस्कृति जगाउन चाहिँ के गर्नुपर्ने हुन्छ, यसको बारेमा पनि आफ्ना विचारहरू राखिदिनु भयो।
हुने थियो।
हजुर, त्यो आफ्नो अहिले धर्म, संस्कृति, परम्परा, रीतिरिवाज आदिवासी जनजातिहरूको भनौँ न हाम्रो हिन्दू धर्मावलम्बीहरूको जुन किसिमको संस्कृति छ त्यसलाई बचाउनको लागि सबभन्दा ठुलो कुरो यो आयातित धर्मलाई बहिष्कार गर्नुपर्छ। यो किन भनेपछि एकदम डरलाग्दो छ, यसले एकदम ठुलो भयङ्कर विकराल रूप लिएर भोलि बिहान तहस नहसै बनाइदिन्छ। किनभने हामीले त नेपालमा पो अहिले भर्खरै सुरुवात हुँदैछ, त हामीले विश्वको इतिहास हेर्ने हो नि, विश्वको इतिहास अन्य देशको इतिहास हेर्दाखेरि अब त्यस्ता किसिमकाहरू गतिविधि तिनीहरूबाट हुँदाखेरि देश द्वन्द्वमा गएको छ। द्वन्द्वमा गएर कैयौँ भोका नाङ्गा भइरहेका छन्। अहिले धार्मिक द्वन्द्व भनेको एकदम संसारकै डेन्जर डरलाग्दो स्थिति हो। त्यसकारण त्यस किसिमको द्वन्द्व नआउनको लागि यस्ता आयातित धर्मका लागि हामीले यदि बहिष्कार गऱ्यौँ भनेपछि र आफ्नो हिन्दू धर्म संस्कृतिलाई सुरक्षा गऱ्यौँ भनेदेखि हाम्रो संस्कृति आफै सुरक्षा हुन्छ। हजुर
हजुर, यहाँ चाहिँ हाम्रो मित्रहरूले पनि केही प्रश्नहरू राखिराख्नु भएको छ स्काइपमा। मित्रलाल परिवारज्यूको प्रश्न यस प्रकार रहेको छ। मेरो प्रश्न सोधिदिनु न उहाँलाई, उहाँले राख्नु भएको छ, विगतका दिनहरूमा हिन्दू धर्मग्रन्थहरू निश्चित समुदायलाई मात्र पढाइयो र सबै हिन्दूलाई हिन्दू धर्मबारे पर्याप्त ज्ञान हुन सकेन।
हजुर,
त्यसैको परिणाम अहिले धर्म परिवर्तन व्यापक भयो। सबै हिन्दूलाई धर्म ग्रन्थ पढाउन नलगाइएको किन होला? अनि अबका दिनमा हामीले दलित वा जनजाति समुदायलाई समेत धर्म ग्रन्थ पढाउन र धर्म सम्बन्धी ज्ञान पर्याप्त गराउन को लागि हामी के गर्न सक्छौँ भनेर उहाँको प्रश्न यस प्रकार रहेको छ मित्रलाल परिवारज्यू।
एकदम धन्यवाद। एकदम मित्रलाल परिवारज्यूले एकदम राम्रो प्रश्न राख्नु भएको छ र यो हाम्रो अहिले यो ब्युरोको हामीले मुख्य उद्देश्य पनि अहिले यस्ता किसिमका सामाजिक विकृतिहरूलाई हटाउने भन्ने एउटा मुख्य उद्देश्यमा पनि राखेका छौँ। र यो हिन्दू धर्म अलि सनातन धर्म हो, पुरानो धर्म हो र यो त्यहाँदेखि यहाँसम्मको इतिहासलाई तय गर्दाखेरि कतिपय उतार चढावका इतिहासहरूमा केही सामन्तीहरूले आफ्नो इच्छापूर्तिको लागि धर्मलाई प्रयोग गर्दाखेरि त्यस्ता किसिमका विकृतिहरू आएका हुन् र केही सीमित जातहरूले मात्रै पढ्न पाउने र केही जातहरूले पढ्न नपाउने भन्ने किसिमको यो सामाजिक विकृति हो। हिन्दू धर्म हो भने त्यो जुनसुकै जातिको होस् त्यसले पढ्न पाउनुपर्छ, त्यसको अधिकार छ। अहिले हाल नेपालमा पनि कतिपय हाम्रा दलित अब अहिले दलित भनेर सम्बोधन गरिरहेको छ जुन नेपालको नियमावली अनुसार दलित साथीहरूले भागवत गीता र यो संस्कृत विद्यालयमा संस्कृत पढेर भागवत गीता पढिरहनु भएको छ। र हाम्रो हिन्दु जागरण युवा संघको पनि एउटा अर्को मुख्य उद्देश्य के हो भने प्रत्येक नेपालीको हातमा भागवत गीता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा प्रत्येक नेपालीको हातमा भागवत गीता हुनुपर्छ र उसले भागवत गीता सम्बन्धी ज्ञान केही रूपमा प्राप्त गरेको हुनुपर्छ भन्नुको अर्थ के हो भनेपछि कुनै पनि जातीय भेदभाव त्यहाँ गरिने छैन। कुनै पनि बाहुन होस्, क्षेत्री होस्, जनजाति होस् अथवा दलित होस्, जुनसुकै होस् त्यसले पढ्न पाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त छ। र अब हाम्रो अहिलेको मुख्य उद्देश्य पनि त्यही हो र अबको केही वर्षपछि प्रत्येक नेपालीको हातमा भागवत गीता हुनेछ। हजुर, यही भन्न चाहन्छु म मित्रलालज्यूलाई।
पक्कै पनि हाम्रो भन्दा पनि हाम्रो वेद, हाम्रो धर्मको मूल ग्रन्थकै भनाइ नै त्यही हो होइन। सबै हामी मानिस भएर जन्मिसकेपछि हाम्रो जन्मले भन्दा कर्मले हाम्रो पद माथि तल भइरहेको हुन्छ। जन्मको आधारमा पक्कै पनि विभाजन नगरौँ, जाति र कर्मको आधारमा विभाजन गरौँ भनेर हामीले विद्वानहरूले भनेको सुनिरहेका छौँ र यहाँले पनि त्यही भन्नुभयो। पक्कै पनि फेसबुक लाइभ हेरेर बस्नुहुने र मित्रलाल परिवारज्यू पनि प्रसन्न हुनुभयो, यो उहाँको यहाँ लागेको छ। र यहाँसँग बसेर धेरै धेरै कुराकानीहरू गर्ने इच्छा हुँदाहुँदै पनि हामी समयको उत्तरार्धतिर आइसकेका छौँ र प्रश्नहरू त धेरै धेरै नै थिए र पनि अब हामी समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अब हजुरलाई हामीले हिन्दू जागरण इजरायलबाट सञ्चालन गर्दै गरेको यो आज जस्तो हामीले गरिरहेका छौँ आध्यात्मिक युवा जागरण हिन्दू जागरण इजरायलको भातृ सङ्घ चाहिँ युवा सङ्घद्वारा सञ्चालित हो यो कार्यक्रम। भोलिका दिनमा अझ यसलाई सशक्त र प्रेरित गराउनको लागि चाहिँ के कस्ता कार्यहरू गर्नुपर्ने हुन्छ अथवा सामग्रीहरू अपनाउँदा यो कार्यक्रमले भव्य रूप लिन सक्छ, यसको बारेमा सल्लाह सुझाव दिनुभए आभारी हुने थियौँ।
एकदम राम्रो। र अहिले जुन किसिमको यो पहल गरेर यहाँसम्म जुन सिस्टमगत तरिकाले आइपुग्नु भएको छ त्यो आफैमा एकदम सराहनीय छ, धेरै राम्रो गरिरहनु भएको छ। यसलाई क्रमबद्ध तरिकाले कन्टिन्यू लग्दै जान पर्यो र कतिपय अवस्थामा कार्यक्रम गर्दा गर्दै अब धेरै अरू अरू कार्यक्रम पनि हेरियो देखियो, गर्दा गर्दै बिचमा कतिपय अवस्थामा सानोतिनो बाधा अडचनहरूले पनि कार्यक्रमहरूलाई स्थगित गर्ने र पछि फेरि फुर्सदको बेला फेरि सुचारू गर्ने, यस्तो गर्दाखेरि यो कार्यक्रम सम्बन्धमा नकारात्मक असर पर्छ। त्यसैले त्यस्ता किसिमको कुनै पनि सानातिना बाधा अडचनहरू आइपरे तापनि कति पनि नहडबडाइकन यो कार्यक्रमलाई कन्टिन्यू तरिकाले चलाउँदै गर्नुहोला। र यसै गरी आफूभन्दा भनौँ न अग्रज साथीहरू, हाम्रो गुरुजीहरू हुनुहुन्छ र समाजका भद्र भलादमीहरू हुनुहुन्छ, उहाँहरूसँग आवश्यक सल्लाह सुझावहरू लिँदै गर्ने र यो हजुरहरूले जुन गर्नुभएको छ यो सिस्टमगत तरिकाले धेरै राम्रो छ, अति सराहनीय छ। हजुरहरूलाई म फेरि फेरि पनि फेरि एकदम धन्यवाद दिन चाहन्छु।
हजुर, अब जति पनि हाम्रा आदरणीय फेसबुक सुनेर अथवा हेरेर बस्नुहुने तमाम श्रोता तथा दर्शकहरूलाई र यहाँ जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम एकदम अब के हुन्छ भनेपछि आदरणीय मेरा अहिले जहाँ पनि संसारभरिबाट जहाँ पनि यस लाइभ वाच अथवा फलो गरिनु भएको मेरो साथीहरूलाई, मेरो आदरणीय गुरुहरूलाई र मेरा भाइहरूलाई म के भन्न चाहन्छु भनेपछि अब हामी जति ढिलो गर्नु गरिसक्यौँ, अब ढिलो गर्नु हुँदैन, एक मिनट पनि ढिलो गर्नु हुँदैन। अब हामी हाम्रो धर्म सुरक्षाको लागि अब हामीले उठ्नै पर्छ, आवाज निकाल्नै पर्छ, प्रत्येक कुना कुना देशको कुना कुनाबाट निकाल्नु पर्छ। र यदि हिन्दू राज्य कायम गर्नै पर्छ, हिन्दू राज्य कायम गरेर मात्रै हुँदैन, हिन्दू धर्म संस्कृति अनुसार भनौँ न प्रत्येक नेपालीहरूलाई भागवत सम्बन्धमा ज्ञान प्राप्त हुने गरी प्रत्येक क्षेत्र क्षेत्रमा एउटा भागवत गीता अध्ययन गर्ने विद्यालयहरू स्थापना हुनुपर्छ। र त्यसकारण साथीहरू कोही पनि नआत्तिनुहोला। कतिपय साथीहरू हिन्दु जागरण युवा सङ्घमा आउने र दुई चार दिन हेर्ने र फेरि लिफ्ट लिने आउने गर्नुहुन्छ। त्यस्तो किसिमले गर्दाखेरि ए तपाईँ लिफ्ट भएर जानुहुन्छ त्यो केही छैन, एकजना दुईजना केही फरक पर्दैन, तर तपाईँ जाँदाखेरि अर्को एकजना मान्छे मलाई मेरो मनमा हरास पैदा हुन्छ, उसले साथीहरूले छोडेर गयो भन्ने दुःख मलाई दुःख लाग्छ। त्यस्तो किसिमको नगर्नुहोला। अब हामी सबै मिलेर काम गर्ने बेला भइसक्यो। अब हामी जहाँ परदेशमा भए तापनि हाम्रो अन्तिम लक्ष्य भनेको हाम्रो नेपाल नै हो, हाम्रो घर नेपालमै हो। हामी त यहाँ आफ्नो भनौँ जीवन निर्वाहको गर्नुको लागि अवसरको खोजीमा आएका छौँ र भोलि अवश्य पनि हामी नेपालमा फर्किनेछौँ। त्यसकारण हामीले सबैले अब एकजुट भएर हाम्रो हिन्दू धर्म सुरक्षाको लागि सबैले एक आवाज निकाल्नै पर्छ र यस्ता किसिमका आयातित धर्महरूलाई एकदम पूर्ण रूपमा बहिष्कार गर्नुपर्छ र बन्देज लगाउनुपर्छ। त्यस्ता लोभ लालच तथा भनौँ न यो जबरजस्ती धर्म परिवर्तन गर्ने गराउनेहरूलाई आफ्नो घर, समाज र देशमै प्रवेश निषेध गराइदिनुपर्छ। त्यही भन्न चाहन्छु म सम्पूर्ण साथीहरूलाई।
हजुर, नरबहादुर पुनज्यू, यहाँले चाहिँ हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरेर यहाँका महत्त्वपूर्ण विचारहरू निडर भएर समस्त श्रोताहरू अथवा दर्शकहरूको माझमा चाहिँ एउटा यति उत्साह उमङ्ग छर्ने गरी भनिदिनु भयो कि सबैजनालाई प्रष्ट बनाइदिनु भयो। अहिले नै सुरुवात गरिहालौँ जस्तो खालको यहाँले बनाइदिनु भयो। यो महत्त्वपूर्ण विचारको लागि र यहाँको उपस्थितिको यो गरिमा उपस्थितिको लागि हिन्दू साथै हिन्दु जागरण युवा संघ हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आउँदा दिनमा पनि यहाँको यस्तै गरिमामय उपस्थितिको अपेक्षा गर्दै आजलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छौँ।
हजुर हजुर, शुभरात्रि। हजुर लगायत सम्पूर्ण युनिटलाई, प्राविधिक मित्रहरूलाई, सबैलाई र समष्टिगत रूपमा हिन्दु जागरण इजरायललाई एकदम एकदम व्यक्तिगत तर्फबाट म आफ्नो आभार सहित धन्यवाद प्रदान गर्दछु। हस्, धन्यवाद।
हजुर धन्यवाद, शुभरात्रि। हजुर मित्रहरू, उहाँ हुनुहुन्थ्यो हिन्दु जागरण युवा संघ मध्य पश्चिमाञ्चल क्षेत्रीय ब्युरो इन्चार्ज नरबहादुर पुनज्यू। एकदमै स्पष्ट विचारहरू निडरका साथमा कति मजाले, मलाई त अहिले नै केही गरौँ भनेर मलाई कस्तो खालको एक प्रकारको जाँगर हौसला यो आयो भनौँ न। उहाँले एकदम राम्रा कुराहरू हामी माझ राख्नुभयो र यस्तै जो जो जहाँ जहाँ विश्वभरि छरिरहनुभएका युवाहरू चाहिँ एक हुनुपर्छ भन्ने उहाँको पनि त्यही मान्यता थियो र हाम्रो यो जागरणको हाम्रो उद्देश्य पनि यही नै हो। सबैले यो कुरालाई मनन गरौँ। त जाति भेदा दलित जनजाति भन्ने कुरा काहीँ पनि छैन, यो त सबैको सबै मानव भएपछि अधिकार हामीले सबैले बराबरी पाएका हुन्छौँ भन्ने कुरा उहाँले पनि स्पष्ट गराउनुभयो। हामी के कुरा छ हाम्रो मूल ग्रन्थमा त्यो हामीले नजानेर यति पछि परिरहेका छौँ। उहाँले भने जस्तै धर्म ग्रन्थका किताबहरू स्कुल स्कुलमा हामीले खोल्नुपर्छ र बुझाउनु अति नै आवश्यक छ र जति पनि नबुझेका व्यक्तिहरूलाई चाहिँ जुन इसाईकरण गर, यो चाहिँ एउटा हिन्दू धर्म भनेको यस्तो हो, नकारात्मक विचारहरू चाहिँ उहाँहरूको मानसपटलमा भरिदिनु भयो। त्यसैको कारणले गर्दा चाहिँ इसाईकरण भइरहेको कुरा उहाँले बताउनु भयो र यो नहुन दिनको लागि चाहिँ हामी सबै बुझेका युवाहरू चाहिँ ठाउँ ठाउँबाट जागौँ, उठौँ, जगाउँ, यही नै छ हाम्रो सबैमा चाहिँ एउटा अपिल भनौँ न। अपिलका साथ हामीले एकजुट युवामा पक्कै पनि बिग्रेका मान्छेलाई सपार्न सक्ने शक्ति युवामा हुन्छ, यो हामीले देख्दै आएका छौँ। र एउटा साउनको उर्लिदो भेल चाहिँ यो हिन्दु जागरण युवाले पनि उग्र गति लिइरहेको छ। साथमा साथ दिउँ, हातमा हात दिउँ र यो महान अभियानलाई सफल पारे पूर्ण हिन्दू राष्ट्र कायम गरौँ भन्दै जानुभयो र हामीले यसमा साथ दिउँ भन्दै म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मित्रहरू, कार्यक्रमको एकदमै उत्तरार्धतिर आइसकेका छौँ। त्यसै गरेर अबको समय फेरि पनि मैले अगाडि बढाउनु पर्छ। यो समय दिन चाहन्छु हाम्रो हिन्दु जागरण इजरायलको संस्थापक अथवा पूर्व संयोजक राम गोपाल भण्डारीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। राम गोपाल भण्डारीज्यू नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर पनि आफ्नो छोटो मिठो प्रस्तुति राखिदिनु हुन यो समय हजुरको लागि धन्यवाद।
हजुर धन्यवाद आजकी सञ्चालिका नम्रताज्यू, मलाई यस एउटा गरिमामय कार्यक्रममा आज दुई चार शब्द राख्ने पालो दिनुभएकोमा। यहाँ उपस्थित प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण भक्त प्रेमीहरूलाई म एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। समयको अलिकति कमीले गर्दा मैले अलग अलग यहाँ चाहिँ सम्बोधन गर्न चाहिँ पाइनँ, क्षमा चाहन्छु। एकछिन हामीसँग समय थोरै छ, एकछिन धैर्यता लिइदिनु होला। मैले यस सन्दर्भमा भर्खर चाहिँ यहाँ हाम्रो नरबहादुरज्यूबाट चाहिँ धेरै कुराहरू सुन्ने अवसर पनि पाएँ, म निकै हर्षित छु भन्दै मैले यस हिन्दु जागरण नेपाल अभियान इजरायल अन्तर्गत हिन्दु जागरण युवा सङ्घको यस युवा जागरण कार्यक्रममा उपस्थित भएर चाहिँ आज बोल्न गइरहेको छु। हिन्दु जागरण नेपाल अभियान इजरायल विगत 3 वर्ष पुरा भइसकेर चौथो वर्षमा प्रवेश गरिसकेको छ। मैले यहाँ छोटो परिचय दिन चाहन्छु, कृपया सुनिदिनु होला। विगत 3 वर्षदेखिको लामो हाम्रो यस यात्रामा विभिन्न उतार चढावहरू आए, विभिन्न सङ्घर्षहरू गर्दै विभिन्न कालखण्डमा विभिन्न तरिकाले हामीले यस समयलाई पार गर्दै आएका छौँ। हामीलाई देश विदेशबाट यस इजरायलबाट, स्वयं इजरायलबाट हामीलाई प्रत्यक्ष रूपबाट अप्रत्यक्ष रूपबाट हामीलाई सम्पूर्ण तरिकाले चाहिँ सहयोग गर्ने सम्पूर्णहरूलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। खास गरेर यो हिन्दु जागरण नेपाल अभियान इजरायल एउटा विशुद्ध धार्मिक अभियान हो। यस अभियानमा चाहिँ हामीले नेपालबाट चाहिँ हाम्रा श्रद्धेय गुरु रामकृष्ण उपाध्यायज्यूले यसको चाहिँ सुरुवात गर्नुभएको हो। उहाँलाई चाहिँ हामीले पछ्याउँदै यसको शाखा सङ्गठन हामीले इजरायलमा विस्तार गरेदेखि हामीले विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आएका छौँ। बेला बेलामा बाढी पीडित, आगो लागि पीडित, विभिन्न क्यान्सर पीडितहरू लगायत विभिन्न ठाउँहरूमा चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ सामाजिक कार्यहरू पनि गर्दै आएका छौँ। हाम्रो उद्देश्य धर्म सँगसँगै हाम्रो धर्म संस्कार र संस्कृति सँगसँगै समाज सेवा गर्नु पनि हाम्रो एउटा उद्देश्य हो। सेवा नै धर्म भन्ने हाम्रै धर्मले भन्छ, सेवा नै धर्म हो भनेर। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सेवा गर्नु, दुखी गरिब पीडितहरूलाई चाहिँ सेवा गर्नु पनि हाम्रो धर्म हो। यस क्षेत्रमा पनि हाम्रो चाहिँ उत्तिकै भूमिका रहनुपर्छ र रहँदै पनि आएको छ। हिन्दू जागरणले चाहिँ चाहे चाहिँ नेपालबाट केन्द्रले होस्, चाहे चाहिँ विदेशमा रहेका विभिन्न चाहिँ शाखाहरूले होस्, नेपालमा भएका चाहिँ जति पनि हाम्रा आपतकालीन अवस्थाहरूमा विभिन्न किसिमले चाहिँ सहयोग गर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि यस हिन्दू जागरणले चाहिँ गरि नै रहनेछ। र केही समय पहिला हाम्रो हिन्दु जागरण नेपाल देशका विभिन्न अरू क्षेत्रहरूमा पनि निकै राम्रोसँग चाहिँ सञ्चालित भएको थियो, सङ्गठनहरू विस्तार भएका थिए। कारणवश ती क्षेत्रहरूमा चाहिँ कहीँ चाहिँ त्यसरी प्रत्यक्ष रूपबाट चाहिँ धर्म प्रचार गर्न नपाइने, प्रत्यक्ष रूपबाट चाहिँ भेटघाट गर्न नपाइने विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यहाँका साथीहरूले चाहिँ त्यसलाई निरन्तरता दिन सक्नु भएन। यस इजरायलमा हामीले चाहिँ विगत 3 वर्षदेखि यस संस्थालाई चाहिँ निरन्तर दिँदै आएका छौँ। यस संस्थामा प्रायः जसो गरेर चाहिँ हाम्रा दिदीबहिनीहरूको चाहिँ ठुलो भूमिका छ। यहाँ चाहिँ दिदीबहिनीहरूले जुन तरिकाले चाहिँ जुन इच्छा र आकाङ्क्षाले यसलाई चाहिँ अगाडि बढाउनु भएको छ, एकदमै यो सराहनीय छ। हामीले चाहिँ भन्ने गर्छौँ महिलाहरूमा चाहिँ पावर छैन, पावर हुँदैन भन्ने एउटा चाहिँ पुरानो सिद्धान्त छ, त्यो त अहिले लगभग हराइ पनि सक्यो। चाहिँ पावर सेन्टरमा नेपालमा अहिले भर्खर भर्खर केही क्षेत्रहरूमा चाहिँ महिलाहरूको चाहिँ उपस्थिति छ। वास्तवमै महिलाहरूलाई त्यो ठाउँ दिन सक्ने हो भने, महिलाहरूलाई अगाडि लाउन सक्ने हो भने कुनै पनि क्षेत्र पछि यस परिचय सँगसँगै हामीले चाहिँ अझै पनि नयाँ सदस्यहरू चाहिँ बनाउने, नयाँ सदस्यहरूलाई जोड्ने क्रम हाम्रो जारी छ। यस संस्थामा सदस्यहरूको चाहिँ आकर्षण जस अरूमा भन्दा बढी नै छ। जस कतिपयले सदस्यता भएर पनि समय दिन सक्नुभएको छैन, विभिन्न कामको बावजुद यहाँ समय दिन सक्नुभएको छैन। उहाँहरूलाई पनि यस संस्थाको सदस्य लिएर यसका गतिविधिहरूमा चाहिँ सामेल हुनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति भन्दै गर्दा मैले अघि यहाँ नरबहादुरजीले भन्नुभएका केही कुराहरू मलाई साह्रै चित्त बुझ्यो। सँगसँगै हाम्रो मित्रला परियारज्यूले पनि केही प्रश्न राख्नुभएको थियो, निकै सान्दर्भिक प्रश्न राख्नुभएको थियो, त्यो वास्तवमा यथार्थ पनि हो। मैले माफ गर्नुहोला, मैले मित्रलाल परियारजीको प्रश्नलाई मैले अझै अलिकति प्रश्न गर्न चाहन्छु। हो, हाम्रो चाहिँ यस हिन्दू धर्ममा विगत केही समय केही वर्षहरूमा खालि यो चाहिँ कमाउने भाँडाको रूपमा चाहिँ यसलाई प्रयोग गरियो। दलित जनजातिलाई मात्रै नभएर चाहिँ स्वयं हिन्दू धर्मकै हामी अनुयायीहरूलाई पनि, बाहुन क्षेत्रीलाई पनि ग्रन्थहरू चाहिँ पढ्न पाएनौँ अथवा पढ्नलाई पनि त्यो चाहिँ क्षेत्रमा चाहिँ अध्ययन गर्न मौका दिइएन। यो चाहिँ साँचो हो। तर अब चाहिँ अहिलेको युगमा हामी को दलितको, जनजातिको, बाहुनको, क्षेत्री नभनेर हाम्रो मुख्य सनातन धर्म हाम्रो चाहिँ मुख्य मूल धर्म हो, यसलाई चाहिँ जोगाउन पर्छ भन्ने हिसाबले हामी सबैतर्फबाट लाग्नुपर्छ। विभेदका कुराहरू जति पनि समाजमा उठिरहेका छन् अहिले, तिनी विभेद वास्तवमै हाम्रो चाहिँ धर्म संस्कृतिमा छैन। हाम्रो चाहिँ वेद पुराणहरूमा, हाम्रो चाहिँ ग्रन्थहरूमा कहीँ पनि विभेद छैन। त्यो विभेद कहीँ न कहीँबाट चाहिँ कतिपय धर्मभित्रैका केही अनुयायीहरू, गुरुजनहरूले भनौँ कहीँ चाहिँ कुसंस्कृति तरिकाले चाहिँ जबरजस्ती लादियो, त्यसलाई चाहिँ विवश भएर गरिबीको कारणले, अशिक्षाको कारणले त्यसलाई स्वीकार पनि गरियो, गरे, स्वीकार गर्न बाध्य भए। त्यही स्वीकार गर्दै आएको चाहिँ अहिले यो मौलाएको छ। यसलाई चाहिँ हटाउनुपर्छ। अबका शिक्षित युवाहरूले यसलाई चाहिँ संयम तरिकाले यसलाई हटाउँदै जानुपर्छ। यो चाहिँ वास्तवमै हाम्रो चाहिँ धर्म संस्कृतिमा छैन भने किन चाहिँ अझै पनि यो चाहिँ गाउँघरमा अझै पनि छ त? यसको लागि चाहिँ स्वयं जनजाति अथवा चाहिँ दलितहरूबाट चाहिँ युवा शक्तिहरू उठेर हाम्रो चाहिँ मौलिक धर्म यो हो, त्यसको अध्ययन गरेर तिनी गीताहरूमा लेखेका चाहिँ श्लोकहरूको अध्ययन गरेर, अहिले त नेपाली भाषामै पाइन्छ गीता, गीता पढ्न नेपाली भाषामै पढ्न सकिन्छ, त्यो अध्ययन गरेर त्यस्ता गुरुहरूलाई जसले चाहिँ अझै पनि कहीँ कहीँ ठाउँमा त्यस्ता गुरुहरूले अझै पनि जातीयताको बारेमा चाहिँ प्रोत्साहन दिन्छन्, तिनी गुरुहरूलाई चाहिँ झकझकाउन जरुरी छ। त्यो झकझकाउनको लागि पनि हामी सङ्गठित हुन जरुरी छ। नझकझकाइकन अझै पनि कतिपय ठाउँमा त्यो विभेद छ, यथावत छ, त्यसलाई हामीले स्वीकार्नै पर्छ। त्यो स्वीकार्दै, तर त्यो स्वीकारेर चाहिँ त्यसलाई चुप्लाएर बस्ने होइन, त्यसको विद्रोहको स्वरूप हामीले चाहिँ धर्म परिवर्तन गर्ने होइन। अघि चाहिँ नरबहादुरजीले पनि भन्नुभयो, कसैको डाहामा कसैको चाहिँ आदेशमा लाएर चाहिँ धर्म परिवर्तन गरेर आफ्नै संस्कृतिलाई आफैले कुल्चिने होइन, बरु त्यसको चाहिँ प्रतिकार स्वरूप हामीले चाहिँ तिनी क्षेत्रहरूमा तिनी चाहिँ ग्रन्थहरूमा लेखेका कुरा छन् कि छैनन् भनेर चाहिँ तिनी गुरुहरूलाई चाहिँ हामीले प्रश्न गर्न थाल्नुपर्छ। अब जबसम्म हामीले यो गर्न सक्दैनौँ तबसम्म हामी पछि नै रहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै शिक्षित हुन जरुरी छ, त्यो क्षेत्रमा हाम्रो ज्ञान हुन जरुरी छ। त्यति बेला चाहिँ हामीलाई पढाइएन, हामीलाई बुझाइएन, त्यो एउटा चाहिँ गल्ती हो। त्यो गल्तीलाई पनि हामीले स्वीकार्नै पर्छ। आगामी दिनहरूमा हाम्रो माग भनेको सबै नेपालमा भएका मौलिक धर्म संस्कार र संस्कृतिको रक्षा गर्दै ती धर्मभित्र रहेका ग्रन्थहरूको चाहिँ ज्ञान सबैले पाउनुपर्छ, सबैले पढ्नुपर्छ, त्यसको लागि सबैसँग त्यो पहुँच पुर्याउनुपर्छ र हाम्रा गुरुजीहरूलाई चाहिँ झकझकाउनको लागि हामी सङ्गठित हुनैपर्छ। हामी युवावर्गहरू चाहिँ जबसम्म सङ्गठित हुन्नौँ, देशमा जति पनि परिवर्तनहरू भए, जहाँ जहाँ पनि हाम्रो देशमा मात्रै नभएर विभिन्न ठाउँमा जति पनि परिवर्तन भयो त्यो युवाले नै गरे परिवर्तन। जबसम्म युवा चाहिँ जाग्दैन तबसम्म परिवर्तन कहीँ पनि हुँदैन। अहिले पनि नेपालमा जे जति परिवर्तन भयो भनिन्छ, भले तिनी परिवर्तनले कुनै परिणाम, राम्रो परिणाम दिन सकेको छैन, र पनि तिनी परिवर्तनका पछाडि युवाहरूकै हात छ। र अझै पनि अर्को परिवर्तन हामीलाई खाँचो छ। त्यो परिवर्तन भनेको चाहिँ हाम्रो धर्म, संस्कार र संस्कृति सहितको देश विकास अबको चाहिँ लक्ष्य हुनुपर्छ। त्यसको लागि हामी युवाहरू जुट्नै पर्छ। हामी सबै क्षेत्रबाट चाहिँ हाम्रा युवावर्गहरू चाहिँ जाग्दैछन्, अझै पनि जाग्नुपर्छ भन्ने चाहिँ यहाँ यो प्रेरणा चाहिँ नरबहादुरजीले पनि दिनुभयो। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले निकै राम्रा शब्दहरू चाहिँ यहाँ राख्नुभयो। यस्तै आगामी दिनहरूमा पनि उहाँको सक्रियता रहिरहोस् यस सङ्गठनमा अथवा चाहिँ आफ्नो जहाँ जहाँ बसेर चाहिँ जे गर्नुभएको छ त्यसलाई चाहिँ अझै अग्रगतिमा लानलाई चाहिँ के गर्नुपर्छ, त्यसको लागि चाहिँ हामी सबैले उहाँलाई पनि सहयोग गरौँ र उहाँको सहयोग पनि लिउँ भन्दै मैले चाहिँ आजको यो समय यति नै लिन चाहन्छु भन्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद भन्दै शुभरात्रि भन्न चाहन्छु। धन्यवाद।
हजुर रामगोपाल भण्डारीज्यू, हजुरका मुखारविन्दबाट पनि एकदम अमृतमय वाणीहरू सुन्न पायौँ। यहाँले महिलाहरूको बेसी यहाँ प्राथमिकता अथवा महिलाहरूले बेसी कार्य गरिराखेर अगाडि बढेको बताउनुभयो। यो हामी सबैलाई अग्रसर बनाउने हात हजुरहरूकै जिम्मामा छ। हजुरहरू जस्तो व्यक्तिको साथ पाएर यो संस्था अगाडि बढिरहेको जानकारी यहाँ सबैलाई म दिन चाहन्छु। सबै कुरामा सकारात्मक भएर यो संस्थालाई अगाडि बढाउने यस्ता रामगोपाल भण्डारी हामीले पाउने अपेक्षा गर्दै बिहिबारको बसाइबाट धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। मित्रहरू, समयको एकदमै उत्तरार्धतिर आइसकेका छौँ। समयलाई मध्यनजर गर्दै अबको भएको छ हाम्रो धर्म गतिविधिको र धर्म गतिविधिलाई लिएर आउँदै हुनुहुन्छ सुभाष थापाज्यू। सुभाष थापाज्यू नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर आफ्नो प्रस्तुतिको लागि यो समय हजुरको लागि धन्यवाद।
धन्यवाद। हिन्दु जागरण युवा संघ इजरायलको प्रस्तुति कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रम अन्तर्गत छोटो धर्म गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुभाष थापा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ धर्म रक्षार्थ स्थापित संस्था हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आएको आध्यात्मिक युवा जागरण कार्यक्रम हरेक बिहिबार 9:30बाट सुरु भएर 11 बजेसम्म सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेको धर्म गतिविधि आम दर्शक माझ पुर्याउने हाम्रो सानो प्रयास। यो कार्यक्रम www.navinnepal.com मा प्रत्यक्ष प्रसारण हुनेछ भने यहाँहरूले लगन गरेर पनि सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुकबाट लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट पनि सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ। अब गतिविधि विस्तारमा।
ज्योति मगर र कालीचोक डिजिटल नेपाललाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हिन्दू जागरण नेपालले उजुरी दिएको छ। हरितालिका तीज पर्वको सन्दर्भलाई लिएर खाने दरमा रक्सी, व्हिस्की, वाइन र भोड्का खाएर जिन्सको प्यान्ट लगाएर तीज मनाउनु पर्छ या मनाइएको छ। सामान्य रूपमा परिवारसँग बसेर सुन्न र हेर्न नसक्ने गरी विकृति फैलाई कलाकार जस्तो मान्छेले आफूलाई प्रतिष्ठित वा आकर्षक बनाउन अर्धनग्न शरीर देखाएर कस्तो संस्कृति भित्राउन खोजेको हो, सो कुराको विरोध गर्दै हिन्दु जागरण नेपालले उजुरी दर्ता गरेको छ। यिनीहरूलाई चेतावनी या कारवाही नगरिएमा समाजमा जसले जे गर्दा पनि हुन्छ भन्ने मानसिकताको विकास हुन्छ भन्ने हिन्दु जागरण नेपालको ठहर छ। त्यसैले कानुन बमोजिम ज्योति मगर र कालीचोक डिजिटल नेपाल नामक स्टुडियोलाई चेतावनी सहित उक्त गैर कानुनी कार्य रोकी हामी हाम्रो संस्कार र हाम्रो संस्कृतिको जगेर्ना गराउनका लागि कानुन बमोजिम कारबाही गराइ पाऊँ भन्ने अनुरोध गर्छु भनी विज्ञप्तिमा भनिएको थियो। सर्वोच्च अदालतले गढीमाई मेलाका नाममा पशु बलि जस्तो कुव्यवहार रोक्नका लागि सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र अनिल कुमार सिंहको संयुक्त इजलासले सरकारले एउटा समिति बनाएर गढीमाई मेलामा हुने कुव्यवहार रोक्नका लागि उचित काम गर्न निर्देशात्मक आदेश दिएको अदालतका सहप्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभएको थियो। आदेशमा भनिएको छ, जनतालाई त्यो ठिक होइन भन्ने जनचेतना जगाउनु पर्यो। जनता आफैले आचार संहिता तयार गरी लागू गर्ने वातावरण सरकारले बनाउनु पर्यो। वातावरणीय दृष्टिकोणले समेत बलि दिनु उचित नभएको हुँदा सरकारले त्यसलाई रोक्नका लागि समिति गठन गर्न निर्देशन दिएको छ। पशु बलि कुर्ताको रूपमा भएकोले त्यसलाई रोक्न आदेशको माग गर्दै अधिवक्ता अर्जुन कुमार आर्यलले 2071 मङ्सिर 4 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गढीमाई मन्दिर व्यवस्थापन समितिलाई विपक्षी बनाई रिट निवेदन दायर गरेका थिए। आयस्रोतको राम्रो स्रोत बन्दै क्रिस्चियन धर्म प्रचारहरूको सो कुरा दाङका गरिब दलित बस्तीमा धर्म परिवर्तन अभियानकै रूपमा सञ्चालन गरिएको कुरा स्पष्ट भएको छ। 2058 सालमा 640 मानिस दाङमा क्रिस्चियन थिए। 2068 सालसम्म आइपुग्दा धर्म परिवर्तन गराउने को अभियानका कारण यो संख्या बढेर 8431 पुगेको छ। क्रिस्चियन धर्म मान्नेहरू बढ्नुमा पैसाको चलखेल भएको स्थानीयहरू बताउँछन्। दाङमा वर्षेनी स्थापना हुने चर्चका पछाडि ठूलो लगानी रहेको स्थानीयहरू बताउँछन्। महँगा स्थानमा जमिन किनेर धमाधम चर्च बनाइनु क्रिस्चियन बढावा बढ्दो लगानी भएको अङ्कित गर्दछ। साथै स्थानीयको अनुभवमा यो धर्ममा लागेका अगुवाहरूको उकासिलो जीवन स्तरले पनि यो अवस्था पुष्टि गरेको देखिन्छ। दाङमा क्रिस्चियनहरूको सस भनेर परिचय पाएको सामुदायिक उत्थान तथा परिवर्तित समाजको वर्षको खर्च 40 लाख हाराहारीमा देखिन्छ। कुन शीर्षकमा खर्च हुन्छ यत्रो रकम? अध्यक्ष जीवन गुरु भन्छन्, क्रिस्चियन बनाउन होइन, विपन्न वर्गका विद्यार्थीलाई छात्रवृत्ति र क्षयरोगी तथा होस्टल सञ्चालन तथा विभिन्न सामाजिक काममा खर्च हुन्छ। अध्यक्ष गुरुङकै भनाइ अनुसार पनि घुमाउरो बाटो भएर पनि क्रिस्चियन बनाउन पैसा खर्च भइरहेको देखिन्छ। धनगढी सत्कार चोकमा अवैध सञ्चालित बालगृह र चर्चमा स्थानीय प्रशासनले छापा मारेर महत्त्वपूर्ण कागजात जफत गरेको छ। कम्प्युटर इन्स्टिच्युटको आवरणमा अवैध रूपमा बालगृह सञ्चालन गरेको, प्रलोभन दिएर बालबालिकाको धर्म परिवर्तन गराएको, दर्ता नै नगरी सञ्चालन गरेको आरोपमा शुक्रबार साँझ सहायक प्रजिअ हिरालाल चौधरीको नेतृत्वको टोलीले छापा मारेको हो। टोली डोटीका भक्तराज जोशी र उनकी पत्नी पार्वतीले लोगोस कम्प्युटर इन्स्टिच्युटका नाममा बालगृह र चर्च सञ्चालन गरेका थिए। त्यहाँबाट 4 थान ल्यापटप र 2 थान मोबाइल र एउटा हार्ड डिस्क, पेन ड्राइभ र महत्त्वपूर्ण कागजात जफत गरी कार्यालय कक्षमा तालाबन्दी गरेको प्रशासनले जनाएको छ। कम्प्युटर इन्स्टिच्युटको आवरणमा बालगृह र चर्च र बालबालिकालाई प्रलोभन पारेर धर्म परिवर्तन, व्यक्तिगत खातामा मासिक 4 लाख, विदेशबाट आउने सबै रकम परमेश्वरको राज्य निर्माणको नाममा धर्म परिवर्तन गरिएको छ। प्रहरीले सोमबार हाजिर हुने शर्तमा सञ्चालक जोशीलाई छाडेको छ। सहायक प्रहरी र चौधरीले बाहिर कम्प्युटर इन्स्टिच्युटको साइनबोर्ड झुन्ड्याएको भए पनि भित्र चर्च सञ्चालन गर्नुका साथै बालबालिका राखेको पाइएको बताए। कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले विभिन्न शंकास्पद गतिविधि देखिएपछि ओलीको घरमा छापा मारेको बताए। उनका गतिविधि शंकास्पद छन्। रिजालले भने, कानुन रूपमा कुनै अनुमति नलिई जोशीले बालगृह सञ्चालन गरी धर्म परिवर्तन गराइरहेको उजुरीका आधारमा छापा मारिएको हो। उनले यस विषयमा छानबिन भइरहेको र पछि यथार्थ सार्वजनिक गरिने बताए। 83 वर्षीय नरबहादुर विक र उनकी 80 वर्षीय श्रीमती आइती कटवालनीको बोली अस्पष्ट भइसकेको छ। कसैले उनीहरूले भोगेको समस्याको बारेमा चासो राखे भने जसोतसो लरबराउँदै बोल्छन्। बोलेको नबुझे पनि वृद्ध दम्पति बस्दै आएको रामपुर 3 बालिम खोला पुगिसकेपछि उनीहरूको अवस्था स्पष्ट देखिन्छ। पात, झिँगटा र टिनले जेनतेन बेरेको छाप्रो र सुस्त चलेको हावाले पनि हल्लाइदिने त्रिपाल र वरपर थुप्रिएको फोहोरको डङ्गुरको छेउमै टोलाइरहेका वृद्ध दम्पति। यस्तै दृश्यले सो स्थानमा पुगेका जो कोहीको पनि मन भावित बनाइदिन्छ। गरिब र समाजको तिरस्कारका कारण यो दलित दम्पति 24 वर्षदेखि खोलाको किनारमा बस्दै आएको छ। बालिम खोला छेउमा रहेको एलानी जग्गामा भत्किएको छाप्रोमा सम्हालिँदै एउटा गाई र दुई कुकुर पालेर उनीहरू बस्दै आएका हुन्। सम्पत्तिका नाउँमा यही गाई र दुई कुकुर छन्, नरबहादुरले भने। यिनीहरूसँगै बस्दै आएका छौँ। भिख मागेर ल्याएको चामल पनि बेचेर छोराले रक्सी खाएर आमा बुवालाई दुःख दिएको घटना सुन्दा हृदय अत्यन्तै व्याकुल भएर हिन्दू जागरण दाङ कोषाध्यक्ष पूर्ण गुरुङ र अध्यक्ष हेम भण्डारीज्यूलाई हिन्दू जागरण नेपालले जानकारी गराएको थियो। उहाँहरूले गएर त्यहाँको अवस्था बुझेर वृद्धाश्रममा लगेर राख्न खोज्दा हामी जसरी भए पनि यसैमा गुजारा गर्छौँ भन्नुभएको थियो। वृद्ध असहाय आमा बुवालाई त्यसै ठाउँमा अवस्था छोडेर कसैको मनले मानेन र तुरुन्तै बैठक बसी उहाँहरूको लागि दुई कोठे पक्की भवन बनाइदिने निर्णय गरेर आज उपकारको कार्य सम्पादन हिन्दू जागरण दाङले गरेको थियो। इजरायलवासी नेपालीहरूले श्रीकृष्ण जन्माष्टमी विशेष कार्यक्रमको आयोजना गरी मनाउने भएका छन्। इजरायलमा रहेका धार्मिक संस्था श्रीकृष्ण प्रणामी गैर आवासीय युवा परिषद इजरायल र हिन्दु जागरण नेपाल अभियान इजरायलको संयुक्त आयोजनामा यसपालि अगस्त 26 गते तेलअभिभको नेभिल्सन 20 दोस्रो तल्लामा विशेष धार्मिक प्रवचन तथा मनोरञ्जनात्मक कार्यक्रमका बीचमा जन्माष्टमी महोत्सव मनाउने तयारी गरिरहेको आयोजकले बताएका छन्। आयोजकले श्रीकृष्ण जन्माष्टमी तिथि अनुरूप 25 अगस्त परेको भए तापनि इजरायलमा रहेका नेपालीहरूको बिदाको प्रकृतिलाई मध्यनजर गर्दै शुक्रबार शनिबार छुट्टीको दिन पारेर त्यही 26 तारिकका दिन मनाउन लागेको बताएका छन्। शुक्रबार साँझ 7:30 देखि सुरु हुने भनेको उक्त कार्यक्रममा आयोजकले इजरायलवासी सम्पूर्ण सङ्घ संस्था तथा धार्मिक मनहरूलाई यही समाचार मार्फत उपस्थितिको लागि हार्दिक अनुरोध समेत गरेको छ। अन्तमा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको अभियानमा संलग्न भई नेपालको मौलिक धर्म, संस्कार र संस्कृतिको लागि कटिबद्ध हुन चाहनुहुन्छ भने हिन्दु जागरण नेपाल अभियान इजरायल तथा यसको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गरेको आध्यात्मिक युवा जागरण कार्यक्रमको छोटो धर्म गतिविधि यति नै। यो प्रस्तुति कस्तो लाग्यो? यहाँहरूले आफ्नो सुझाव र सल्लाह हामीलाई hindu.israel75@gmail.com मा पठाउन सक्नुहुनेछ। उपस्थित सम्पूर्ण मित्रहरूलाई धन्यवाद, साथै शुभरात्रि।
सुभाष थापाज्यू, यहाँका कर्णप्रिय आवाजमा भएका यी धर्म गतिविधिले धेरै धेरै कुराहरू जान्ने मौका पायौँ। यो अवसर प्रदान गर्नुभएकोमा यहाँलाई धन्यवाद। हजुर मित्रहरू, उहाँ हुनुहुन्थ्यो सुभाष थापाज्यू, हिन्दु जागरण इजरायलको सक्रिय सदस्य। उहाँले प्रत्येक हप्ता हामीलाई यसै गरेर धर्म गतिविधिमा मात्र नभएर हरेक क्षेत्रबाट यो युवा अवस्थामा धेरै नै सहयोग गर्दै आउनुभएको छ। उहाँको सहयोगले पनि यो संस्थालाई अगाडि बढाउन धेरै ठुलो मद्दत पनि पुगेको छ भन्न चाहन्छु। उहाँ हुनुहुन्छ इजरायलको हिन्दु जागरण इजरायलको सक्रिय सदस्य भन्दै फेरि पनि आउँदा दिनहरूमा सुभाष थापाज्यू यहाँको यस्तै प्रस्तुतिहरू लिएर आउनुहुनेछ भन्ने आशाका साथमा आजलाई पनि धेरै धेरै धन्यवादको साथमा शुभरात्रि भन्न चाहन्छु। मित्रहरू, कार्यक्रमको उत्तरार्धतिर हामी आइसकेका छौँ। यहाँ कतिपय मित्रहरू आउनुभयो, टाढा टाढाबाट आउनुभएको मित्रहरूलाई मैले पालो दिन सकिनँ। यहाँ हर्कजी हर्क भनेर मैले नाम देखिरहेको छु। उहाँले अगाडि नै हामीलाई यो कार्यक्रममा आज पहिलोचोटि हो म उपस्थिति भए, पहिलो दिन उपस्थिति हुन पाएकोमा एकदमै खुसी छु भनेर उहाँले खुसी व्यक्त गर्नुभएको छ। यहाँलाई पनि यहाँ पनि यो कार्यक्रममा उपस्थिति हुनुभएकोमा हामी एकदमै धेरै खुसीका साथ आभार पनि प्रकट गर्दछौँ र मित्रलालजीले पनि म सुनेर साथ दिन्छु भन्नु पनि भएर उहाँले प्रत्यक्ष प्रश्न राखेर उहाँको प्रश्नलाई पनि शङ्काहरू निवारण गरिदिनु भयो नरबहादुरज्यूले। यहाँहरू सबैलाई धन्यवाद। यहाँ चाहिँ हिला देवकोटाज्यू, श्याम बाबु उप्रेतीज्यू, देवीज्यू, युरिना उपाध्यायज्यू, रमेश बास्तोलाज्यू, हर्कज्यू, राम गोपाल भण्डारीज्यू, सुषमा भण्डारीज्यू, सदीक्षाज्यू, मोनिका शर्माज्यू, सुभाष थापाज्यू, नरबहादुर हाम्रो आजको विशेष अतिथि नरबहादुर पुनज्यू, मित्रलालज्यू र यहाँबाट राजन लोहनीज्यू, उषाज्यू र कोपिला अर्कोज्यू, धेरै धेरै मित्रहरू हुनुहुन्थ्यो। कति मित्रहरू यहाँबाट छुटेर पनि गइसक्नुभयो। यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि यहाँहरूको यस्तो यो गरिमामय उपस्थिति हामीले पुनः पाउनेछौँ। समय दिन नसकेकोमा हामी प्रवासमा छौँ र हप्ताको 5 दिन धार्मिक कार्यक्रम गर्ने संस्था त्यो हो जो हिन्दू जागरण इजरायल। कसैले पनि सक्दैन जस्तो लाग्छ मलाई पनि। यो धार्मिक कुरामा प्राय मान्छेहरू पछि नै परिरहेका छन्। यो हाम्रो अभागको कुरा हो, किनभने जुनसुकै कुरामा हामी अगाडि बढ्नुपर्छ भने सत्य ज्ञान बेगर हामीले कहिले पनि केही कुरामा अघि अग्रसर हुन सक्दैनौँ। जतिसुकै नाराबाजी, होडबाजी, जुलुस गरेर मात्रै हाम्रो कुनै पनि कार्यहरू सफल हुन सक्दैन। केही कुरा सफल हुनको लागि त हामीलाई आध्यात्मिक ज्ञान पनि हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि हो र त्यसै गर्नको लागि यो हामीले हिन्दू जागरण इजरायलबाट दैनिक सत्सङ्गको आयोजना गर्दै आएका छौँ। यहाँहरू पुनः आइतबारदेखि बिहिबारसम्म हामीले गरेको यो कार्यक्रममा उपस्थित भएर हामीलाई जानेका कुराहरू हामीबाट लिनुहोस् र हजुरहरूले जानेका कुराहरू हामीमा दिनुहोस् भन्न पनि चाहन्छु। प्रिय मित्रहरू, यो कार्यक्रमलाई सुरुवात गर्ने हाम्रो नेपालको श्रद्धेय गुरु भागवताचार्य पण्डित रामकृष्ण उपाध्यायज्यूप्रति हार्दिक, उहाँले देखाएको बाटो र उहाँले दिएको यो बाटोलाई हामीले साथमा साथ दिउँ, यो बाटो बिचमा हामीले नछोडौँ। अघि भन्नुभयो हाम्रो प्रमुख अतिथिज्यूले, आज एकजनाको रिसले गर्दाखेरि यो कार्यक्रम छोडिन्छ, फेरि भोलि आइन्छ, यस्तो नगरौँ, कन्टिन्यू दिउँ भन्नुभयो। एकदमै सही विचार हो। कसैको व्यक्तिगत रिसिबीले यो संस्थागत कार्यलाई नछुटाउँ पनि भन्न चाहन्छु। यो धार्मिक कार्यक्रममा रिस राग गऱ्यौँ भने आफू नै पछि पर्छौँ जस्तो पनि मलाई मेरो आफ्नो व्यक्तिगत विषय पनि हो, व्यक्तिगत सोचाइ पनि हो भन्न चाहन्छु। र गुरुजीलाई धेरै धेरै धन्यवाद र नमन गर्दै प्राविधिक मित्र कोपिला देवकोटाज्यूलाई फेरि पनि धन्यवाद र लाइभ फेसबुकमा लाइभ दिइराख्नुहुने मोनिका शर्माज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेसबुकमा लाइभ हेरेर र सुनेर बस्नुहुने हाम्रा तमाम आदरणीय दर्शकवृन्द र श्रोताहरू, हाम्रो कार्यक्रम के कस्तो लाग्यो? यहाँहरू पनि यदि अर्को आउने दिनहरूमा हजुरहरूका महत्त्वपूर्ण विचारहरू राख्न यदि चाहनुहुन्छ भने हामीलाई चाहिँ हाम्रो hindu.israel1मा आइडीमा स्काइप आइडी रहेको छ, यसमा एड गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ पनि भन्दै आजको यस कार्यक्रमबाट पुनः अर्को साता बिहिबार भेट्ने बाचाका सहितमा हाम्रो प्रमुख अतिथिज्यूलाई फेरि पनि धेरै धेरै धन्यवादका साथमा आजकै सञ्चालिका म नम्रता उप्रेतीबाट कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटिहरू हुन गएको भए हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु र मेरा कमी कमजोरीहरूलाई यहाँले अवश्य पनि औँलाइदिनुहुनेछ भन्दै यहाँहरू सम्पूर्णको कल्याणको कामना गर्दै पुनः अर्को साता अर्को आध्यात्मिक सामग्रीका साथमा उपस्थिति हुने बाचाका साथमा आजलाई भने यहाँहरू सम्पूर्णबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि।